नमस्कार, समय भित्रको समयमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग डाक्टर श्वेता सिंहज्यू हुनुहुन्छ। डाक्टर श्वेता जन्मदै पूर्ण दृष्टिविहीन हुनुहुन्छ र उहाँले चाहिँ नि जेन्डर एन्ड मिडियामा पीएचडी गर्नुभएको छ, जसले चाहिँ एउटा समाज सुधारका लागि र विशेष गरी समानता कायम गर्नको लागि लेख्दै बोल्दै आउनुभएको छ र अहिले उहाँ चाहिँ नयाँ दिल्लीमा काम गरिरहनु भएको छ। ज्वाहरलाल नेहरू युनिभर्सिटी, जसको एउटा सपना नै हुन्छ मान्छेहरूको, आम स्टुडेन्टको, एकपल्ट जान पाए हुन्थ्यो, भेट्न पाए हुन्थ्यो, पढ्न पाए हुन्थ्यो, त्यहाँ हेर्न पाए हुन्थ्यो भन्ने हुन्छ। उहाँले त्यस्तो युनिभर्सिटीबाट चाहिँ नि पीएचडी गर्नुभयो र इन्ट्रेस्टिङ चाहिँ के भने उहाँसँग धेरै वर्ष अगाडि जति बेला उहाँले पीएचडी गर्दै हुनुहुन्थ्यो त्यति बेला उहाँसँग भेट भएको थियो र आज चाहिँ उहाँलाई यो स्टुडियोमा बोलाएर केही कुरा गर्न पाउँदाखेरि असाध्यै खुसी लागेको छ। नमस्कार, स्वागत छ डाक्टर साहब।
नमस्कार, नमस्कार बबिताजी।
आज कति वर्षपछि भेट्यौँ है हामी?
लगभग 9-10 वर्ष अगाडिको, अझ 10-11 वर्षभन्दा पहिलाको कुरा हो, जब मैले पीएचडीको शोध पत्र लेख्ने क्रममा हजुरलाई भेट भएको थियो।
अझ अगाडि हजुर हजुर, एउटा जेन्डर एन्ड मिडियामा पीएचडी गर्दै गरेको दृष्टिविहीनसँग त्यति बेला मैले भेट्दाखेरि अचम्म लागेको थियो कि उहाँले कस्तो यो मेहनत होइन, उहाँले यहाँले जुन प्रकारको प्रश्नहरू गर्नुभएको थियो र यहाँलाई फेरि एकपल्ट भेट्न पाए हुन्थ्यो भन्ने कुरा भइ नै रहेको थियो। मनमा लागिरहँदाखेरि निर्मला ज्ञवाली, जसले चाहिँ नि जो चाहिँ पहिला मसँग कुरा पनि गरिसक्नुभयो होइन, उहाँले चाहिँ यो भेट्ने अवसर दिनुभयो। म यो यही मौकामा निर्मलाजीलाई पनि धन्यवाद भन्दै मलाई चाहिँ नि डाक्टर साहबको अलिकति बाल्यपन, अब यहाँ चाहिँ नि काठमाडौँमा जन्मिनु भयो होइन, काठमाडौँ नै भए पनि त आफ्ना धेरै किसिमका हुर्काइका आफ्नै कथाहरू त जसको पनि भइ नै हाल्छ।
हजुर।
अलिकति यहाँको आफ्नो बाल्यकालको बारेमा हामीलाई बताइदिनु न।
हजुर हजुर, मेरो बाल्यकाल काठमाडौँमै बितेको हो।
हजुर।
काठमाडौँमा पनि बित्यो र नेपालको अर्को हेटौँडा भन्ने ठाउँमा पनि बित्यो। मेरो मम्मी चाहिँ इन्डस्ट्रियल के अरे औद्योगिक क्षेत्रमा उहाँ कार्यरत हुनुहुन्थ्यो एकाउन्टेन्टको रूपमा।
ए,
अनि त्यसपछि मेरो बुवा चाहिँ नेपाल यो कपडा उद्योगका उसमा, हजुर।
हेटौँडा कपडा उद्योग।
अनि त्यसै भएर म हेटौँडामा पनि मेरो बाल्यकाल बित्यो।
ए
काठमाडौँमा मेरो जन्म भयो। त्यतिखेर हाम्रो मतलब हाम्रो आफ्नो घर थिएन, क्षेत्रपाटीमा हामी डेरामा बस्थ्यौँ। अनि त्यसपछि मेरो जन्म त्यहीँ भयो। त्यसपछि फेरि केही समय हामी हेटौँडा गयौँ मम्मीको सरुवा भएर।
हजुर
हेटौँडा पनि क्वार्टरमा जन्म, मतलब क्वार्टरमा मेरो बाल्यकाल बित्यो। यति रमाइलो थियो त्यो क्वार्टर।
हजुर।
अनि त्यसपछि फेरि अब ठुलो भएपछि
खास बुवामा चाहिँ कहाँको हुनुहुँदो रहेछ पहिला?
बुवा त मेरो बनारसको हो, बुवा इन्डियाकै हो, तर मम्मी चाहिँ नेपालको, उहाँ रोयल फ्यामिली राणा खानदानबाट हो उहाँ चाहिँ।
ए
अनि त्यसपछि अब उहाँको पनि लभ म्यारिज त होइन, पहिल्यैदेखि चलिआएको यो व्यवहारी रहेछ।
ए हजुर।
अनि त्यो भएपछि कस्तो भने अब म जन्मैदेखि नदेख्ने भएको हुनाले मेरो मम्मीले पहिल्यैदेखि मलाई कसरी हुन्छ यस मेरो उपचारको लागि पहिल्यैदेखि कहाँ लानुपर्छ के लानुपर्छ भन्ने विषयमा धेरै सङ्घर्ष गर्नु पर्यो मम्मीलाई। अनि त्यसपछि उहाँले दिल्ली पनि पहिले म एक वर्ष अगाडि, एक वर्ष हुँदाखेरि मलाई दिल्ली लगेपछि अनि त्यहाँको डक्टरहरूले फेरि अहिले यसको अपरेसन सक्सेसफुल भएन, फेरि पनि ल्याउनुपर्छ भन्ने जस्तो कुरा गरे। फेरि 5-6 वर्षको उमेरमा म फेरि दिल्ली गएँ। अनि त्यतिखेर पनि अपरेसन भयो। अनि उहाँले त्यतिखेर चाहिँ के भन्नुभयो भने अपरेसन नै मात्रै उपचार मात्रै लागेर भएन, यस्तो मान्छेहरू पनि पढ्छन्, त्यसकारण उहाँलाई पढाउनु पनि पर्छ उसलाई, न त उसको जीवन बर्बाद होला भन्ने चिज हाम्रो मम्मी बुवाको कानमा मतलब हालिदिएपछि अनि मेरो मम्मी बुवाहरूले स्कुल खोज्ने क्रम मतलब सुरु गर्नुभयो। अनि त्यसपछि म हेटौँडामा बस्दा बस्दै पनि मम्मीहरू जहिले जहिले काठमाडौँ आउने अवसर पाएँ, त्यसपछि उहाँले ल्याब स्कुलको मतलब खोजी भयो। उहाँलाई थाहा होइन, म दोस्रो सन्तान हो।
पहिलो सन्तान हो यहाँ?
मभन्दा माथि मेरी दिदी हुनुहुन्छ, अनि त्यसपछि मभन्दा सानो भाइ।
हजुर।
भनेपछि यस्तो हुन्छ नि त, सुरुमा त अब बच्चाले आँखा देखाएको छ कि छैन पनि थाहा भएन होला के होइन, त्यो खालको सिचुएसन पनि भयो होला।
त्यो चाहिँ आँखा नदेख्ने भन्ने कुरा चाहिँ म 6 महिना हुँदाखेरि थाहा भयो अरे।
ए उहाँहरूलाई।
हजुर।
हजुर, भनेपछि अनि त्यो हेटौँडा काठमाडौँ गर्दा गर्दै आएको चाहिँ नि पढाइ चाहिँ पछि गएर ल्याबोरेटरी स्कुलमा भयो।
हजुर। अनि त्यहाँ पनि कस्तो भयो भने अब मलाई हस्टेल राख्ने कुरा आउँदाखेरि मम्मीको मनमा पनि धेरै दुविधा भयो होला। अनि हाम्रो परिवारको मान्छेहरूले पनि यति आँखा पनि नदेख्ने अनि त्यो पनि छोरी मान्छेलाई कसरी हस्टेल राख्ने भन्ने कुरा मम्मीहरूलाई विभिन्न प्रकारले क्वेसन सोधे। तर मम्मीले चाहिँ त्यतिखेर पनि बलियो भएर अब यसको भविष्य हेर्ने हो भने त गर्नै पर्छ भन्ने किसिमले हस्टेलमा राख्ने तयारीहरू भयो। अनि त्यसपछि बक्सहरू किन्नेदेखि लिएर म अहिले पनि सम्झिन्छु, मेरो लागि डसना बनाउनुदेखि लिएर लुगाहरू किनिदिने। अनि म हस्टेलमा मलाई राखेको बेलाको याद आउँछ कि मलाई। ल्याब स्कुलमा, अहिलेको ल्याब स्कुल र पहिलाको ल्याब स्कुलमा चाहिँ धेरै नै अन्तर छ। अनि त्यही हो, ल्याब स्कुलमा मेरो भर्ना भएदेखि चाहिँ मेरो चाहिँ अध्ययन सुरु भयो। हजुर।
अनि आमा बुवाहरू बेला बेलामा भेट्न आउनुहुन्थ्यो होला होइन?
हजुर।
अनि त्यस पछाडि हजुर,
त्यतिखेर पनि हेटौँडा काठमाडौँ गरिन्थ्यो। अनि पछि हाम्रो काठमाडौँमा घर भएपछि त अनि यहीँ।
त्यति बेलाको चाडबाडहरू यस्तो सम्झिँदा कसरी सम्झिनुहुन्छ?
चाडबाडहरू सम्झिँदाखेरि चाहिँ हस्टेलमा धेरै बस्ने भएको हुनाले मलाई त हस्टेलमा बिताएको चाडबाड पनि उत्तिकै रमाइलो लाग्छ, घरमा बिताएको चाडबाड पनि उत्तिकै रमाइलो लाग्छ। तर दसैँ तिहारमा भने आफ्नो घर गइन्थ्यो। त्यतिखेर लामो बिदा हुन्थ्यो 1 महिनाको। अनि हामी कुरेर बस्थ्यौँ। अब भदौको सेकेन्ड टर्म एक्जाम सिद्धिएपछि अनि मनमा हुन्थ्यो अब चाहिँ दसैँको बिदा हुन्छ, घर जान पाइन्छ। अनि फेरि घरबाट एक मामा घर र मेरो घर चाहिँ नजिकै, हजुर गौरीघाटमै अनि नजिकै।
मामा घर पनि जान पाइन्छ। ए हजुर हजुर।
अनि गौरीघाटमा पनि खुब गइन्थ्यो आफ्नो मामा घर। अनि म त्यही सम्झिन्छु। अनि फेरि 1 महिनाको छुट्टी बिताएपछि फेरि थर्ड टर्म, अनि थर्ड टर्म पछि चाहिँ एउटा दुईवटा उत्सुकता हुन्थ्यो। एक त जाडो महिनाको छुट्टीमा 2 महिना मिन 50को छुट्टी, र दोस्रो उत्सुकता भने अब क्लास चढ्ने, अनि कहिले रिजल्ट आउला, नयाँ क्लास चढ्ने भन्ने एउटा खुसी हुन्थ्यो मनमा।
अब हामी त्यस पछाडि छ नि अब फिजिकल परिवर्तनहरू पनि बिस्तारै हुँदै जान्छ होइन एउटा किशोरीको।
हो नि।
त्यस पछाडि पिरियड भयो होला है।
हजुर, जरुर।
त्यस्तो बेलामा चाहिँ कतिको कसरी म्यानेज गर्नलाई सुरु सुरुमा?
मलाई सबभन्दा पहिला चाहिँ मेरो दिजूले, मेरो आफ्नो दिजूले अनि मेरो मामाको छोरीहरूले पनि यस्तो हुनुपर्छ, आफ्नो हाइजिन राख्नुपर्छ, आफ्नो सरसफाइमा ध्यान राख्नुपर्छ भन्ने कुराको चाहिँ जानकारी आफ्नो परिवारबाट पनि पाएँ। अनि हाम्रो हस्टेलमा बस्नुभएका सिनियर दिदीहरूले पनि गाइड गर्नुहुन्थ्यो, अब हामीलाई यस्तो हुन्छ अरे, अनि यसरी हामीले ध्यान राख्नुपर्छ, कुनै बेला भए पनि जस्तो लुगा फोहोर भयो भने होइन ध्यान राख्नुपर्छ, आफ्नो सरसफाइ गर्नुपर्छ, यसरी हुन्छ यसरी। अब पहिलाको जमानामा त सेनिटरी न्यापकिनको युज हुँदैन थियो, यसरी नै लुगा मतलब कपडा यो पट्याएर यो सेपमा, हजुर हो, यो सेपमा पट्याउनुपर्छ भनेर उहाँले जानकारी दिए।
हो नि, हो। कपडा पट्याएर होइन, हामीले नै त्यसरी नै युज गरेको हो। हजुर। हजुर।
त्यसपछि पछि पछि म युएस गएपछि मैले सेनिटरी न्यापकिन देखेको हो पहिला।
ए पहिलोपल्ट युएसमा प्रयोग गर्नुभयो।
हजुर।
अनि युएस चाहिँ सानै उमेरमा जानुभयो है यहाँ?
लगभग म 13 वर्षको उमेर थियो मेरो, 6 क्लासमा पढ्थेँ।
हजुर।
त्यतिखेर पनि मलाई पिरियड भएको थिएन। तर मैले त्यही भने फर्स्ट टाइम मलाई पिरियड पनि त्यही भयो। अनि सेनिटरी न्यापकिन पनि मैले त्यहीँ देखेँ। र अनि मलाई चाहिँ अमेरिकामा पिरियड हुँदा के मजा लाग्यो भने अब चाहिँ हाम्रो जुन नेपालमा चलन छ नि थुन्ने गुफा राख्ने के भन्छ, हजुर, त्यो चाहिँ त्यो चिजबाट उम्किन पाएकोमा मलाई एकदम खुसी लागेको थियो।
हजुर। हो, कोठामा राख्ने। हजुर। किनभने गाउँघरमा चाहिँ अर्काको घरमा पठाउँथ्यो होइन, अनि जस्तो हामी पनि अरूको घरमा नै बसेको हो।
हजुर।
म चाहिँ एकदम छोटो समय 3 दिन मात्रै बसेको थिएँ, दसैँ ससैँ दसैँ आएको थियो ठ्याक्कै, त्यसले गर्दाखेरि होइन।
हजुर। हजुर।
तर काठमाडौँमा चाहिँ कोठाभित्र राख्ने चलन रहेछ।
हजुर।
हजुर। अनि त्यो त्यति बेला भर्खरको युवा अवस्थामै अमेरिका पुग्नुभयो र कति समय बस्नुभयो त्यहाँ?
त्यहाँ म लगभग 10 महिना बसेको।
ए सन्दर्भ चाहिँ के थियो त्यो?
हामी जो सन्दर्भ चाहिँ कस्तो थियो भने हाम्रो पहिला यहाँ Overbrook School for the Blind फिलाडेल्फियाको director, country director NK Rimrod, पहिल्यैदेखि उहाँहरूको यहाँ नेपाल आउने जाने प्रोग्राम थियो क्यारे, समाज कल्याण परिषदमा उहाँहरू आउने। अनि उहाँको चाहिँ इच्छा थियो कि यहाँबाट एउटा स्टुडेन्ट र एउटा टिचर अमेरिका लगेर कम्प्युटर सिकाउने र उहाँहरूले यहाँ आएर यो ट्रेनिङको विस्तार गर्ने उहाँको ठुलो इच्छा थियो।
ए।
अनि उहाँ भिजिट पहिला पनि दुई तिनचोटि प्रपोजल आएको थियो अरे अनि शिक्षा मन्त्रालयमा, तर अब त्यसमा के कारणले गर्दा इम्प्लिमेन्टेसन भएन, त्यसको चाहिँ मलाई पनि राम्रो नलेज भएन होइन, इन डेप्थ। अनि पछि एकचोटि हर्षनारायण धौडेल उहाँ हुनुहुन्थ्यो, उहाँको हातमा यो प्रपोजल परेपछि उहाँले चाहिँ यसलाई अब यसै खेर जान दिनु हुँदैन भन्ने किसिमले उहाँले चाहिँ यसलाई इम्प्लिमेन्ट गर्नुभयो र अनि उहाँ डाइरेक्टरलाई लिएर आउनुभएको थियो हाम्रो स्कुलमा।
हो।
अनि त्यहाँ मेरो इन्टरभ्यू भयो। अनि हाम्रो शशिकला सिंह मिस हुनुहुन्छ, उहाँको पनि ठुलो नाम छ यो हाम्रो डिसेबिलिटी सेक्टरमा।
हजुर।
अनि उहाँको इन्टरभ्यू भयो। हामी दुईजना चाहिँ त्यो युएसमा गएको थियौँ मतलब पहिलोचोटि
ए हजुर।
उही एनके रिमरोड को पहलमा। हजुर।
ए हजुर, हजुर। भनेपछि पहिलोपल्ट यात्रा गरियो होइन, प्लेनमा चढियो, अनि त्यसपछि ट्रान्जिटहरू भए है?
हजुर हजुर। ट्रान्जिट जर्मनीमा थियो, त्यहाँ पनि हामी 5 दिन बस्यौँ त्यहाँ।
हजुर। जर्मनीमा पनि।
हजुर हजुर
भनेपछि त्यो अब यात्रा गर्दाको अनुभवहरू होइन, हामीले कसरी अब प्राय मान्छेले यात्रा किन गर्छ भन्दाखेरि हेर्नको लागि, देख्नको लागि होइन, संसार हेर्ने भन्छ नि त होइन?
हजुर।
हामीले त्यस्तो कुराहरूमा ट्रान्जिटहरूमा जाँदाखेरि, प्लेनमा बस्दाखेरि कसरी फिल गर्ने, यो चाहिँ यस्तो होला भनेर परिकल्पना गर्ने कि कसरी?
नै परिकल्पना भन्नाले पनि म एक्लो थिइनँ, मसँग मिस हुनुहुन्थ्यो, शशिकला मिस हुनुहुन्थ्यो। उहाँसँग भएको हुनाले उहाँले मलाई धेरै जानकारी दिनुभयो। फ्लाइटमा सिट बेल्ट बाँध्नु यसरी पर्छ, अनि अगाडिको त्यो ट्रे टेबल यसरी आउँछ, अनि पहिला फ्लाइट जमिनमा गुड्छ, त्यसपछि स्पिड लिएपछि टेक अफ हुन्छ भन्ने जस्ता कुराहरू उहाँले मलाई जानकारी दिनुभयो।
ए।
अनि सबभन्दा पहिला अब मैले 10 महिना आफूले आफैलाई सम्हाल्नु पर्ने थियो। अनि मलाई अचम्म लाग्थ्यो कि म कसरी गर्ने होला, आफ्नो केयर कसरी गर्ने होला भन्ने कुरा पनि दिमागमा आउँथ्यो। तर त्यस क्रममा पनि शशि मिसले धेरै हेल्प गर्नुभयो।
उम्।
र अनि उहाँले नै जब मलाई म मिसलाई धेरै प्रश्न सोधेर हैरान गर्थेँ, म धेरै सोध्थेँ यो कस्तो हुन्छ।
ए यो कस्तो छ? यो कहाँ आयो? हजुर।
अनि मिसले नै भन्नुहुन्थ्यो, अब हामी माथि गएपछि के पनि देखिँदैन तलको, त्यो तलको सबै बादल बादल मात्रै देखिन्छ भनेर उहाँले भन्नुहुन्थ्यो नभन्दै।
उम्। प्लेनबाट।
हजुर। अनि झ्यालबाट हेर्दाखेरि सबै चिज सेतो सेतो, मतलब रुई जस्तो, मतलब कपास जस्तो देखिन्थ्यो। हजुर, सबै चिज भिजन छ हल्का।
भनेपछि अलिअलि यहाँलाई चाहिँ थोरै थोरै भिजनहरू छ है, हल्का छ नि?
हजुर हजुर।
तर जन्मँदै जति भयो त्यति नै हो, त्योभन्दा अगाडि चाहिँ फर्दर केही पनि हुन सकेन।
अह हजुर, हुन सकेन त्यो, यसमा चाहिँ कुनै सुधार हुन सकेन।
अनि त्यस पछाडि त्यहाँ 10 महिना बसेर काठमाडौँ आएपछि को के फरक अनुभव चाहिँ के भयो?
त्यहाँ चाहिँ कस्तो भयो भने सबै चिज हात हातमा पाइने, मतलब किताब मेन त यहाँबाट म किताबको समस्या भोगेर गएको मान्छेलाई त्यहाँ किताबको थुप्रो देखेर त म त एकदम लस हुन्थ्यो कि इन्साइक्लोपिडिया अनि अरू पनि थुप्रै कम्प्युटर्सको किताबहरू देखेर म चाहिँ एकदमै रमाउँथेँ।
उम्।
अनि सोच्थेँ यहाँ र उहाँमा धेरै अन्तर। अनि डिभाइसहरू पनि अब अलिअलि आउँदै नै थियो। अनि त्यहाँको सोसाइटी पनि एकदमै फरक कि ओपन सोसाइटी त्यहाँ होइन।
उम्, उम्।
अनि त्यसो भएको हुनाले यहाँ त हामी अनि अब क्लिनलिनेसको कुरा गर्नु पर्यो। अनि यहाँ त हामी डर्मेटरीमा एउटै कोठामा थुप्रैजना बसेको, त्यहाँ त डबल सिटर थियो।
उम्।
अनि आफ्नो आफ्नो ऱ्याक, आफ्नो आफ्नो क्लोजेट, आफ्नो आफ्नो ड्रर।
ए।
अनि एकदम खुसी हुन्थेँ कि म आफ्नो सामान आफैले अर्गनाइज गर्नुपर्ने।
उम्।
अनि मैले सायद त्यहीँ first time washing machine, dryer यिनीहरू सबै देखेँ मैले। अनि त्यसपछि धेरै अन्तर थियो।
ए हजुर।
अनि त्यहाँ मनाउने फेस्टिभलदेखि लिएर यहाँ मनाउने फेस्टिभलमा अन्तर, त्यहाँको इन्जोय गरेको क्रिसमस सबै सम्झिन्थेँ म।
बाटाहरू होइन, हिँड्नलाई सजिलो।
हजुर, बाटो फराकिलो अनि आफै सपिङ।
हजुर।
हामी त यहाँ त्यतिन्जेल पेरेन्ट्सहरूसँग जान्थ्यौँ भने उहाँ कहिले कहिले मोबिलिटी सिक्ने क्रममा आफै पनि नजिक नजिकको स्टोरहरू गइन्थ्यो।
हजुर। हजुर। अनि त्यस पछाडि चाहिँ यहाँले अब एसएलसी गर्नुभयो, कलेज पढ्नु काठमाडौँमै कलेज पढ्नुभयो?
होइन, मैले काठमाडौँमा पढिनँ कलेज। म एसएलसी पास गरेपछि चाहिँ मलाई अब यसरी भएन, पढाइको अलि राम्रोसँग अवसर पाउनु पर्यो, अरू नयाँ नयाँ चिज देख्नु पर्यो भन्ने मलाई अनि त्यसपछि मनमा आयो। त्यसपछि मैले सोचेँ अरू ठाउँमा जान गाह्रो हुन्छ, इन्डियामा गयो भने त कमसेकम ल्याङ्ग्वेजहरू पनि जाने नजाने सिकुला, भेट्न आउने मान्छेहरूलाई पनि गाह्रो हुन्न, आउने जान सजिलो हुन्छ भन्ने मनमा लागेर अनि म अनि मेरो मनमा इन्डिया जान मन लाग्यो। हजुर।
ए, भनेपछि कलेज चाहिँ इन्डियाबाटै गर्नुभयो यहाँले, युनिभर्सिटी मात्रै होइन?
हजुर, युनिभर्सिटी मात्रै होइन, प्लस टू पनि।
ए हजुर।
प्लस टू पनि त्यतिखेर प्लस टू यहाँ आइसकेको थियो।
कुन ठाउँमा, दिल्लीमै?
दिल्लीमा स्पेसल स्कुल थियो, राष्ट्रिय ब्रिजानन्द स्कुल विकासपुरीमा, त्यहाँ प्लस टू गरेँ।
ए हजुर हजुर।
प्लस टू पछि अनि फेरि म यहाँ एक वर्ष यहाँ हेलेन केलर इन्टरनेसनलमा जब गरेँ एज ए यो के भन्छ हाम्रो रिसेप्सनिस्टको पोस्टमा।
ए हजुर।
त्यसपछि फेरि म एक वर्षपछि दिल्ली विश्वविद्यालयमा म ग्रेजुएसनको लागि बिए पढ्नको लागि म गएँ।
ए, अनि त्यस पछाडि यहाँको चाहिँ नि त्यसपछि युनिभर्सिटीमा पिएचडीको यात्रा सुरु भयो।
अनि बिए पढ्दाखेरि म AICB, All India Confederation of the Blind, जो रोहिणी सेक्टर 5 मा स्थित छ, त्यहाँ म हस्टेल बस्थेँ।
हजुर।
त्यहाँबाट अप डाउन गर्थेँ कलेज। कलेजको आफ्नो हस्टेल पनि थियो, इन्द्रप्रस्थ वुमेन्स कलेज। तर त्यहाँ पनि मैले हस्टेलमा बस्यो भने चाहिँ आउने जान सकिँदैन, अरू हाम्रो साथीभाइहरू कसरी दिल्लीको ट्रान्सपोर्ट मतलब बसमा आउने जाने गरेको देखेर मलाई त्यो सिक्न मन लाग्यो। अनि त्यस कारण मैले आफ्नै रोजाइमा म त्यहाँको AICB All India Confederation of the ब्लाइन्डको हस्टेलमा बसेँ र त्यहाँबाट म कलेज अप डाउन गर्थेँ।
हजुर। अनि यो पीएचडी गर्ने क्रममा चाहिँ यो जेन्डर एन्ड मिडिया नै चाहिँ कसरी यो गर्नुपर्छ भन्ने कुरा चाहिँ कसरी आयो? यहाँको महेन्द्र पी लामा।
प्रोफेसर महेन्द्र पी लामा, उहाँ मेरो सुपरभाइजर हुनुहुन्थ्यो।
हजुर।
तर म पहिला ग्रेजुएसन बिए पढेपछि मैले मास्टर गर्नुको लागि जेएनयु जान मन लाग्यो। त्यहाँ जेएनयुको पढाइ प्लस मैले जो सुने जो भोगेँ, ट्युसन फी एकदम सस्तो, खालि हस्टेल फी मात्रै तिर्नुपर्ने, अनि त्यहाँ साइटेड ब्लाइन्डहरू एउटै ठाउँमा बसेर पढ्ने, अनि त्यहाँको क्याम्पस पनि ठुलो, त्यहाँको पढाइ पनि राम्रो भन्ने मैले सुनेँ।
हजुर।
अनि त्यहाँ पनि हेलेन केलर युनिट थियो त्यो लाइब्रेरीमा, एउटा सानो हाम्रो लागि लाइब्रेरी, एउटा सेन्ट्रल लाइब्रेरी, ठुलो लाइब्रेरी, सेन्ट्रल लाइब्रेरी, त्यसभित्र एउटा युनिट हामी दृष्टिविहीनहरूको लागि।
ए, दृष्टिविहीनहरूको लागि। हजुर।
यो सबै फेसिलिटी सुनेर मलाई पनि मेरो मनमा पनि एट्र्याक्सन मतलब आकर्षण भयो कि जान मन लाग्यो। अनि त्यही भएर मैले त्यहाँ पढ्ने निर्णय गरेँ। तर त्यहाँ एन्ट्रान्स दिनु पर्थ्यो। तर एउटा राम्रो कुरा के थियो भने त्यहाँ जेएनयुमा एन्ट्रान्स भर्दा हामीले 3वटा सब्जेक्टको एन्ट्रान्स दिन पाइन्थ्यो कि एउटै फर्ममा।
हजुर। ए।
अब अहिले त कतिको फरक छैन, त्यतिखेर 3वटा सब्जेक्ट, सोसियोलोजी, पोलिटिकल साइन्स, यो दुईवटा सब्जेक्टमा मैले भरेँ। अनि त्यसपछि मेरो सोसियोलोजीमा एन्ट्रेन्स क्लियर भयो। अनि त्यही म मास्टर त्यहाँदेखि गरेँ। त्यहाँदेखि मैले मिडिया एन्ड सोसाइटी भन्ने विषयमा पढ्दाखेरि अनि मलाई त्यहाँ त्यो कोर्स गर्दा गर्दै मलाई जेन्डर एन्ड मिडियामा अगाडि रिसर्च गर्ने इन्ट्रेस्ट जाग्यो।
किन त्यस्तो खालको केही त्यस्तो केही घटनाहरू त्यस्तो केही थियो अथवा यो गर्न सक्छु भन्ने केही थियो कि? किनभने विषयहरू त धेरै हुन्छ नि त, मिडियामा नै किन भन्ने चाहिँ त्यस्तो केही छ कि?
हजुर, मिडियामा नै किन भन्दाखेरि म दुईवटा कुरा जोड्न चाहन्छु यहाँ। एक त मिडियाको भूमिका सोसाइटीलाई अगाडि बढाउन पनि र पछाडि पार्न पनि, दुइटै क्रम, नेगेटिभ पोजिटिभ हरेक उसमा चाहिँ मिडियाको ठुलो भूमिका हुन्छ। मिडिया भन्नाले चाहे त्यो प्रिन्ट मिडिया होइन, पत्र पत्रिका होस् या इलेक्ट्रोनिक मिडिया यानि हाम्रो रेडियो तथा टेलिभिजन, अब आजकलको समयमा सोसियल मिडियालाई पनि लिनुपर्छ। तर मैले रिसर्च गर्दा सोसियल मिडियाको कन्सेप्ट अब डेभलप हुँदै थियो। अनि प्रिन्ट मिडिया यानि हाम्रो छापा मिडिया माध्यम भन्नु पर्यो, त्यसको विकास त हाम्रो नेपालमा पहिल्यैदेखि भएको थियो।
माध्यम। हजुर।
अनि विद्युतीय मिडिया यानि इलेक्ट्रोनिक मिडिया त हाम्रो प्रजातन्त्र आउँदाखेरि रेडियोको विकास भएको र टेलिभिजन 1980s क्रममा होइन। अनि त्यो चिजहरू मैले हिस्ट्री अलिअलि पढ्न पाएँ र अनि त्यसमा मिडियामा पनि अब सोसाइटीका उपेक्षित वर्ग होइन, सप्रेस्ड सेक्सन भन्छौँ नि, चाहे दलितहरू हुनुहुन्छ या डिसेबल या यो के भन्छ हाम्रो महिला हजुर पछाडि परेका वर्गहरूलाई मिडियालाई अगाडि बढाउन मिडियाको के भूमिका हुन्छ र मिडियाले तिनीहरूलाई कसरी प्रोजेक्ट गर्छन् भन्ने विषयमा जान्ने मेरो उत्सुकता भयो।
पछाडि पारिएको वर्गहरू। हजुर।
कुनै घटनाभन्दा पनि पढ्दै जाँदाखेरि आफै स्वतः इन्ट्रेस्ट डेभलप भएको।
यो चाहिँ हजुर, यसबाट चाहिँ नि धेरै कुराहरू गर्न सकिन्छ होइन, परिवर्तनको लागि भन्ने चाहिँ यहाँलाई लाग्यो।
हजुर, धेरै फ्याक्टहरू जान्न पाइन्छ भन्ने कुरा, तथ्यहरू। हजुर
हजुर, हजुर। अब जेएनयुमा चाहिँ कस्तो भने मलाई त्यो जेएनयुको कम्पाउन्ड कस्तो ठुलो छ नि है, कस्तो ठुलो।
हजुर, त्यहाँको हजुर हजुर हो,
अनि हजुर, त्यहाँ चाहिँ फेरि Indian Institute of Mass Communication पनि त्यहीँ छ नि त है।
त्यहीँ छ। हजुर हो।
म त बेसिक जर्नलिजमको ट्रेनिङ गरेँ नि त त्यहाँ।
ए हजुर हजुर,
अनि राति रातिसम्म चिया खाने है मान्छेहरू होइन त, अनि हिँडिरहने, मलाई अचम्म लाग्थ्यो।
गङ्गा ढाबा। हजुर
हामी पनि राति 2 बजेतिर चिया खान जान्थ्यौँ होइन, किन त्यो माहौलै त्यस्तो बनिँदो रहेछ क्या।
हजुर हजुर हजुर।
अनि त्यो अर्कै त्यो एउटा राम्रो इन्भाइरोमेन्टमा यहाँले पढ्न पाउनुभयो र त्यस पछाडि अब अहिले काम पनि त्यहाँ नै गरिरहनु भएको छ,
होइन, म काम म त्यहाँ गरेको गरेको छैन।
भनेको नयाँ दिल्लीमै गरिरहनु भएको छ।
म नयाँ दिल्लीमा इन्दिरा गान्धी मुक्त विश्वविद्यालय यानि Indira Gandhi National Open University, one of the mega university in distance education, मतलब दूरस्थ शिक्षा भन्छौँ। मान्छेहरूले पहिला यसलाई जनमानसमा चाहिँ के धारणा थियो भने यसलाई पत्राचार शिक्षा भन्थे, तर पत्राचार नभनेर म यसलाई दूरस्थ शिक्षा भन्न चाहन्छु, जहाँ ब्लेन्डेड मोड यानि अफलाइन अनलाइन दुवै माध्यमबाट आजको समयमा पढाइ हुन्छ।
ए
त्यहाँ म अहिले एज एन एसिस्टेन्ट डाइरेक्टर कार्यरत छु। अहिले मेरो हेड क्वार्टरमा पोस्टिङ छ, जबकि यो हाम्रो जब ट्रान्सफरेबल हो। अल ओभर इन्डियामा हाम्रो क्षेत्रीय केन्द्रहरू छ।
ए हजुर, कस्तो ठुलो कुरा, कत्रो ठुलो पोजिसन होइन, अनि त्यो एउटा विद्वतालाई गरेको रेस्पेक्ट, धेरै कुराहरू। अब त्यहाँ काम गर्दाको यहाँको त्यस्तो इन्ट्रेस्टिङ अनुभवहरू केही हामीलाई सेयर गरिदिनुहुन्छ? पढ्दा काम गर्दा केही?
पढ्दाखेरि त अब यहाँले भनिहाल्नु आफ्नो जेएनयु क्याम्पस, जवाहरलाल नेहरू विश्वविद्यालयको क्याम्पस।
हजुर।
अनि त्यहाँ मलाई सबभन्दा ठुलो कुरा के, एक त मेरो रुम पार्टनर साइटेड नै हुनुहुन्थ्यो। अनि मैले त्यहाँ इन्डियाको थुप्रै थुप्रै राज्यको प्रदेशको मान्छेहरूलाई भेट्न पाएँ, त्यहाँको कल्चर, अनि त्यहाँ अर्गनाइज हुने इन्टरनेसनल फुड फेस्टिभल, अनि त्यहाँ पनि ब्लाइन्ड विभिन्न ठाउँबाट आएका हाम्रो दृष्टिविहीन साथीभाइहरूसँग भेट्न पाएँ। सिनियरहरूको उत्तिकै कोअपरेसन, सिनियर हाम्रो दिदी त म भन्दिनँ, दाईहरू नै थिए, किनभने दिदी म नै थिएँ त्यहाँ पनि ब्लाइन्ड पिएचडीसम्म गर्ने। पछि म पछि आएँ। पहिला मलाई जसले बाटो देखायो ऊ पुष्पा पाण्डे हिन्दीमा हुनुहुन्थ्यो, तर उहाँले पढाइ पुरा गर्नु भएन, उहाँको जब लाग्यो। त्यसपछि म नै कति समयसम्म थिएँ। त्यसपछि म पछि त्यहाँ अरू विद्यार्थीहरू आए, अरू साथीहरू आए तमिलनाडुबाट, अलमेलु, अनि अरू पनि थुप्रै थुप्रै आए। अब अहिलेको टाइममा त्यहाँ पीएचडी गर्ने थुप्रै ब्लाइन्डहरू, महिला नै, मैले पुरुषको कुरा गरेन, महिलाहरू नै थुप्रै छन्। अनि कोर्स पनि अलग अलग, इभन ल्याङ्ग्वेज हिन्दी, अनि त्यसपछि अरू सब्जेक्टहरू इन्टरनेसनल रिलेसनसिप अनि सोसियोलोजी, यी सब्जेक्ट विभिन्न सब्जेक्टहरूमा पीएचडी गर्ने महिलाले ब्लाइन्ड दृष्टिविहीनहरू पनि त्यहाँ अहिले छन्।
अब काम गर्दाखेरिका त्यस्ता अहिले जुन ठाउँमा यहाँले काम गरिरहनु भएको छ होइन, एज अ नेपाली कस्तो फिल हुन्छ?
हजुर
किनभने त्यहाँ त धेरै जसो अब इन्डियनहरू नै हुनुहुन्छ नि त होइन, एकदम कमै हुनुहुन्छ होला नेपालीहरू त, यहाँ नै होला कि अरू पनि हुनुहुन्छ?
हजुर हजुर, हुनुहुन्छ।
हजुर।
एउटा सौभाग्यकै कुरा भनौँ, नन टिचिङ पोस्टमा भए पनि त्यहाँ नेपालीहरू थुप्रै हुनुहुन्छ क्वार्टरमा, अनि उहाँहरूको सहयोग पनि पाइन्छ। पहिला पहिला जाँदाखेरि मेडिकल बिल कसरी क्लेम गर्ने, के गर्ने, कसो गर्ने भन्ने क्रममा नेपाली हाम्रो उहाँ काम गर्ने इम्प्लोइहरूको, मतलब हाम्रो अब म उहाँहरूलाई म आफूभन्दा एज अ पोस्टमा तल्लो भए पनि उहाँहरूलाई म एकदम रेस्पेक्ट गर्छु।
हजुर।
उहाँहरूले धेरै कुराहरू सिकाउनु भयो, अनि त्यसै उहाँको कोअपरेसन धेरै छ उहाँहरूको। हो, भारतीय, अब भारतमा त भारतीय इम्प्लोइ हुने कुरा नै हो, तर फेरि पनि हाम्रो इग्नुको यहाँ पार्टनरिङ इन्स्टिट्युट ज्ञानेश्वरमा पनि छ नि, अनि त्यहाँबाट पनि आएका कोही कोही विद्यार्थीहरू कहिले कहिले आफ्नो केही कामको लागि इग्नुमा भेटिँदाखेरि एकदम रमाइलो लाग्छ।
ए हजुर हजुर।
अनि स्पेसली जब सेरेमनीमा हाम्रो नेपालका विद्यार्थीहरू पनि गोल्ड मेडलिस्ट सुन्न पाउँदाखेरि एकदम गर्व लाग्छ।
हजुर। हजुर। त्यही त, यहाँले अब राम्रो युनिभर्सिटीबाट पीएचडी गर्न पाउनुभयो, राम्रो प्रोफेसरको छत्रछायामा बसेर होइन, एउटा सौभाग्य नै भनौँ।
हजुर, हजुर।
र अहिले चाहिँ नि अब त्यति बेला भनौँ न पढ्दाखेरि अरू बेला गर्दाखेरि यहाँको भिजनको चाहिँ अलिकति जस्तो अब मलाई यहाँले देख्दाखेरि कसरी अलिअलि देख्नुहुन्छ कि देखिँदैन?
म एकदम कस्तो छु भने छाया भनेर म छाया पनि होइन, देख्छु म, तर एकदम माइन्युट मतलब सानो सानो चिजहरू म देख्न सक्दिनँ। यदि तपाईँले मलाई आफ्नो फेस कटिङहरू सोध्नुभयो भने म त्यो भन्न सक्दिनँ।
हजुर।
तर अलिक नजिक भयो भने तपाईँले लगाउनु भएको लुगा, तपाईँको हाइट, यी सबै कुराहरू देख्छु होइन।
हजुर।
अनि अझै नजिक आउनुभयो भने तपाईँको लामो कपाल, छोटो कपाल त्यो पनि तर मैले फिगरहरू फेसको होइन त्यो चाहिँ म छुट्याउन सक्दिनँ।
हजुर। अब घरबाट छोडेर बाहिर पढ्नुभयो, बाहिर कामै गरिरहनु भएको छ, यात्राहरू गर्नुहुन्छ होइन, एउटा दृष्टिविहीनहरूलाई हेर्ने दृष्टिकोणहरू चाहिँ कस्तो, व्यवहारहरू कस्तो पाउनु भएको छ?
अब सबैलाई क्युरियोसिटी लाग्छ हामी देखेर, कतिपयलाई हीन भावना पनि जाग्छ, कसैलाई जिस्काउँ हामीलाई अलिकति होच्याउँ होच्याउँ जस्तो पनि लाग्छ।
हजुर।
त्यही भएर कुनै कुनै डेरोगेटिभ वर्ड्सहरू पनि युज गर्छन्। यहाँ पनि अब अन्धान्धी वर्ड भन्दा पनि इन्डियामा त मैले अझ सुरदास भनेको पनि सुन्छु कि सुरदास, भगतजी या अरू पनि कुनै पनि वर्ड युज गर्छन्।
ए।
तर अब अहिले चाहिँ मिडियाले गर्दा हामीहरूले गरेको एक्टिभिटीहरू देख्दाखेरि उनीहरूलाई पनि हामीहरूसँग मिक्स हुन पनि मन लाग्छ। अनि सोध्छन्, तपाईँले सोध्नुभएको जस्तै यो चिज तपाईँले कसरी म्यानेज, पैसा कसरी चिन्नुहुन्छ, बाटो कसरी चिन्नुहुन्छ, अनि इभन उहाँहरूले कसरी सोध्नुहुन्छ भने तपाईँहरूले आफ्नो के अरे हिँड्ने पाइला गर्नुहुन्छ भन्ने पनि सोध्नुहुन्छ, जो कि एकदमै स्टिरियोटिपिकल क्वेसन हो, के भन्ने पूर्वाग्रह भन्छ होइन, त्यस्तो खालको प्रश्न पनि पाइन्छ, सोधिन्छ।
ए। हजुर।
तपाईँलाई कसरी, तपाईँ किन हिँड्नुभएको, अनि कसैले तपाईँ एक्लै एक्लै किन हिँड्नुभएको, एउटा मान्छे लिएर हिँड्नु पर्दैन भन्ने पनि सोध्छन्।
एउटा किनभने हाम्रो त उस्तै उस्तै सोसाइटी छ नि त, एउटा पेट्रियार्कल स्टेरियोटाइपलाई धेरै होइन गरिरहने खालको त्यो सोसाइटीको कारणले पनि जुन कुरा चाहिँ अमेरिकातिर अरू देशमा जाँदा र यहाँ हाम्रो देशहरूमा आउँदा चाहिँ होइन, भनौँ न इन्डिया, नेपाल, साउथ एसियामा आउँदा चाहिँ फरकै पर्छ होला।
हजुर। हजुर, फरक पर्छ। तर अब अहिले चाहिँ कतिपय मान्छेहरूले चाहिँ के भन्छन् भने अटो ड्राइभरमा आफ्नो वरिपरि भेटिएका अरू दृष्टिविहीन व्यक्तिको पनि उदाहरण लिन्छन्। फलानालाई भेटेको थियो, त्यसले त यति राम्रोसँग आफ्नो लाइफ गरिरहेछ, उसले यो भन्छ, पैसा पनि आफै चिन्छ, आफ्नो घरको लोकेसनहरू पनि बताउन सक्छ भन्ने खालका रमाइलो रमाइलो प्रसङ्ग पनि सेयर गर्छन्।
अब यो पैसाको कुरा गर्दा छ नि, यहाँहरूले मलाई एउटा अचम्म लागेको कुरा चाहिँ जुन कुरा मलाई थाहा थिएन, अब आजभोलि अलिअलि नजिक भएर बुझ्ने मैले पनि होइन, निर्मलाजीको इन्टरभ्यू पछि चाहिँ मलाई धेरै कुरा मैले बुझ्नुपर्छ, जान्नुपर्छ होइन यो समुदायको जस्तो लाग्यो कि योभन्दा अगाडि अब त्यति धेरै हाम्रो पनि घुलमिल धेरै नभएको।
हजुर। हजुर। हजुर।
यो चेक काटेर पैसा निकाल्न नपाउने, एटिएममा पनि गर्न नमिल्ने त्यस्तो खालको अवस्था पो रहेछ है, यहाँको अनुभव कस्तो छ?
यस्तो छ, म सुरुदेखि नै जाउँ होइन, ब्याङ्कमा पहिला खाता खोल्नलाई पनि गाह्रो, इन्डियामा पनि हुन्थ्यो, यहाँ त छ, तर अहिले यहाँ इन्डियामा हाम्रो एक्टिभिस्टहरूले गर्दाखेरि त्यहाँ अहिले धेरै परिवर्तन आइसक्यो।
हजुर।
ब्याङ्कको पहिला चाहिँ ब्याङ्कको खाता खोल्नु, किनभने अब हामीलाई पनि जरुरत हुन्थ्यो, कलेज पढ्दाखेरि ब्याङ्क एकाउन्ट खोल्नु पर्थ्यो, ब्याङ्कमा खाता खोल्नु पर्थ्यो, कलेजमै भएको ब्याङ्कमा होइन।
हो। हजुर।
अनि त्यहाँ पनि पहिला पहिला त गाह्रो हुन्थ्यो, अनि पछि पछि चाहिँ उहाँले खातासम्म खोल्न दिने, अनि एटिएमको सुविधा नदिने अथवा अरू ब्याङ्किङ सुविधाहरू नदिने भन्ने किसिमका थिए। तर बिस्तारै बिस्तारै त्यहाँ आरबिआई, रिजर्भ ब्याङ्क अफ इन्डियाले धेरै पोलिसी हाम्रो लागि फ्लेक्सिबल र एकदमै फेसिलिटेटिङ बनाइदिएपछि हामीले त्यो पोलिसी को आधार मानेर हामीले आफ्नो फाइट आफै गर्दै गयौँ। खाता खोल्नेदेखि लिएर चेक इस्यु गर्नेदेखि लिएर एटिएम, इभन क्रेडिट कार्ड अनि त्यसै अनलाइन ब्याङ्किङका फेसिलिटीहरू पनि आजकल दिन लागे। र अरू तपाईँलाई अर्को पनि म कुरा बताउन चाहन्छु, इन्ट्रेस्टिङ होइन, ब्याङ्क अहिले इन्डियामा एसबिआई पिएनबी जस्ता अरू यी दुईटा ब्याङ्कहरूको म नाम लिन चाहन्छु, तिनीहरूले धेरै ब्लाइन्डहरूलाई इम्प्लोइमेन्ट पनि, रोजगार पनि दिएको छ।
हजुर। ए, ब्याङ्कहरूले?
हजुर, ब्याङ्कहरूले रोजगार पनि दिएको छ। अब यहाँ नेपालको कुरा गर्नु पर्यो भने नेपालमा चाहिँ त्यो एकदम यहाँ अहिले खाता खोल्नसम्म दिने, अनि पैसा निकाल्न पनि गाह्रो, अनि एटिएम फेसिलिटी पनि नदिने जस्ता चिजहरू, ई ब्याङ्किङ त परै जाओस्, यस्तो यस्तो चिजमा चाहिँ उहाँहरूले नाइ पनि नभन्ने, तर हामीलाई हाम्रै जोखी तपाईँहरू यस्तो हामीले तपाईँलाई दियो भने यो अलि रिस्कको कुरा आउँछ, रिस्की फ्याक्टर हो भनेर तपाईँहरूको सुरक्षा कसले गर्ने भन्ने जस्तो किसिमको कमेन्ट गर्नुहुन्छ। अब यहाँ ब्याङ्किङको जब कुरा गर्नुहुन्छ इन्डियामा, त्यहाँ त ब्याङ्किङ फेसिलिटी मात्रै दिने होइन कि ब्याङ्कमा रोजगार दिने पनि गरेका छन्। त्यो पनि क्याटेगोरी मतलब क्यापेसिटी हेरेर त्यहाँ ब्लाइन्डहरूले के के काम गर्दा रहेछन् त ब्याङ्कमा भन्ने किसिमको इन्क्वायरी मेरो पनि थियो।
हजुर।
त्यहाँ पिओ प्रोबेसनरी अफिसरसम्म पोस्टमा छन् त्यहाँ ब्याङ्कमा दृष्टिविहीन व्यक्तिहरू।
हजुर।
त्यहाँ गएर अनि मैले पनि के चाहिँ ब्याङ्कमा के काम गर्ने, पैसा त गर्न सक्दैन भन्दाखेरि पैसा गर्ने होइन कि त्यहाँ अब साधारण क्ल्यारिकल पोस्ट, यदि कसैको त्यहाँ कम्प्युटर ट्रेनिङ पनि दिने, एसबिआईले त यति फेसिलिटी दिएको छ ब्लाइन्डहरूलाई, ट्रेनिङ जब मात्रै दिने होइन कि उनीहरूलाई ट्रेनिङ पनि दिने, उनीहरूको लागि सफ्टवेयर पनि प्रोभाइड गरिदिने, अनि पासबुक अपडेट गर्नेदेखि लिएर जस्तै कुनै पनि तपाईँले ब्याङ्किङको त्यो केही काम गर्दा त्यो पास गर्नुपर्छ नि क्युआर कोडहरू, त्यो पास गर्न समेतलाई ब्लाइन्डहरूलाई दिएको छ र कतै कतै ठाउँमा लोन अफसर पनि बनाएको छ।
हजुर। ए।
यतिसम्मको फेसिलिटी छ र पब्लिक डिलिङ पनि धेरै हदसम्म ब्लाइन्डहरूलाई, दृष्टिविहीनहरूलाई त्यो पब्लिक डिलिङवाला प्रोफाइल काम पनि।
हजुर, हजुर, पब्लिक रिलेसनमा होइन।
हजुर,
भनेपछि अब यहाँको चाहिँ छ नि, अब इन्डियामा त्यो फेसिलिटी युज भइरहेछ र नेपालमा चाहिँ पाएको छैन। अब ब्याङ्कहरूलाई र हाम्रो नीतिगत भनौँ न, यो त नीतिमै परिवर्तन गर्नु पर्यो नि त।
हजुर।
यहाँको के सुझाव छ यही विषयलाई मात्रै लिँदाखेरि, फोकस गर्दा चाहिँ? अरू पछि थप हामी पछि कुरा गरौँला।
हजुर, अब नीति नै कुरा गर्दाखेरि जस्तो वित्तीय फाइनेन्सियल म्याटरमा वित्तीय सहायता होइन कि वित्तीय क्षेत्रमा हामीले पनि आफ्नो स्वाभिमान भएर आफ्नो रोजाइ अनुसार इन्डिपेन्डेन्टली काम गर्ने मौका पाउनुपर्छ, आफ्नो आफ्नो हिसाबले वित्तीय व्यवस्थापन गर्न सक्नुपर्छ होइन, फाइनेन्सियल म्यानेजमेन्ट, चाहे हामी सेभिङ गरौँ, बचत गरौँ, चाहे हामी पैसा ब्याङ्कमा जम्मा गरौँ, चाहे हामी समयमा निकाल्न पाएको अवस्थामा, त्यो हुनाले यो हाम्रो बेसिक राइट हो, यो फन्डामेन्टल राइट्स भन्छौँ नि, ह्युमन राइट्स गर्नको लागि रुल एन्ड रेगुलेसन राष्ट्र ब्याङ्कले यसै यो दिशामा पहल गर्नु पर्यो।
हजुर। हो। त्यसको व्यवस्थापन कसरी गर्ने भन्ने चाहिँ नि अब ब्याङ्कहरूले उ गर्नु पर्यो। हजुर।
एज अ क्लाइन्ट हामी पनि क्लाइन्ट हो, कस्टमर हो, अनि कस्टमर हामी हौँ नि त। ब्याङ्कमा खाता खोलेपछि हामीलाई कसैको मतलब कसैले सहयोग दिएर होइन कि हामी आफै पनि एउटा कस्टमर हौँ र हामीले एज अ कस्टमर पाउनुपर्ने सुविधा पाउनुको लागि हामीले नियमहरू बनाइदिनुपर्छ सहकार्य गरेर भन्ने किसिमको मेरो रिक्वेस्ट छ।
हजुर।
र अनि उहाँहरूले पोजिटिभली सोच्नु पर्यो हजुर, पोजिटिभली, सकारात्मकले अनि सकारात्मक ढङ्गले र स्ट्रङ will power हुनु पर्यो। आजको टेक्नोलोजीको क्षेत्रमा यो काम हुँदैन भनेर होइन कि वैकल्पिक समाधानहरू खोजेर उहाँहरूले हामीप्रति अलिकति पोजिटिभली हेर्नु पर्यो।
हजुर। हाम्रोमा चाहिँ नि अब यो दृष्टिविहीनहरूको लागि के कस्ता अरू किसिमका चुनौतीहरू के के छन्?
चुनौती सबभन्दा पहिला त पढ्न लेख्न, स्कुल जान र हाम्रो अभिभावकहरूले आफ्नो ब्लाइन्ड दृष्टिविहीन बच्चाहरूलाई पढाउन होइन, अनि त्यो पढाइसकेपछि हायर एजुकेसन उच्च शिक्षामा अगाडि बढ्न होइन, त्यसमा पनि अब सबै उनीहरूले चाहेको जस्तो विषय पनि कहिले कहिले पाउँदैनन् र कलेजहरूले पनि कहिले कहिले एडमिसन लिन भर्ना गर्न मान्दैनन्। अब त्यो अब जसरी तसरी उनीहरूले गरे। त्यसपछि तेस्रो चुनौती भनेको रोजगार। रोजगारमा पनि खालि कन्भेन्सनल टाइपको एउटै किसिमको हुन्छ नि, पारम्परिक किसिमको जब होइन, खालि टिचिङमा सबैको एउटै क्यापेसिटी हुँदैन नि, होइन? जस्तै तपाईँ आज पत्रकार हुनुभयो होइन, अरू तपाईँहरूमध्येमा कोही फ्रिल्यान्सिङ पनि हुन्छ, कोही टिचर बन्न सक्छ, मतलब सबै आफ्नो आफ्नो त्यही किसिमको क्षमता हामीमा पनि छ, त्यही अनुसारले जब पाउनु पऱ्यो होइन। तपाईँहरूलाई शिक्षाको कोटा, टिचरको कोटा छ भन्ने खालको धारणा राख्नु भएन। मैले आज ब्याङ्किङको यत्रो ठुलो उदाहरण दिएँ होइन, ब्याङ्किङ क्षेत्रमा हाम्रो दृष्टिविहीन मतलब व्यक्तिहरू धेरै अगाडि बढेका छन् र अनि अरू ठाउँमा पनि जबहरूमा पनि हामीले मौका पाउनु पर्यो होइन।
अरू सरकारी जबहरूमा पनि धेरै छ नि है। हजुर।
लोकसेवा आयोगको परीक्षा दिएर हाम्रो अब जस औँलामा गन्न मिल्ने दृष्टिविहीन व्यक्तिहरूले जब पाइरहनु भएको छ, जागिर पाइरहनु भएको छ, त्यसमा अझै विकास हुनु पर्यो, अझै दृष्टिविहीन व्यक्तिहरूलाई मौका दिनु पर्यो।
हजुर। अब यस्तो छ, भारतमा चाहिँ कस्तो भने मिडियाकै कुरा गर्दाखेरि पनि अलिकति के पाउनु भएको छ भारतीय मिडियाहरू, जस्तो भनौँ न सिनेमामा पनि कति कुराहरू आउँछ, मिडियाकै एउटा भनौँ न मास मिडियाको एउटा पार्ट त सिनेमा पनि हो होइन।
हजुर, हो।
यसमा त त्यहाँ त सिनेमाहरू पनि बनिरहेको हुन्छ होइन। हामी कहाँ चाहिँ त्यस्तो खालको अलिकति बढी जनचेतनाको पनि कमी हो कि?
सिनेमाको कुरा गर्दाखेरि तपाईँले राम्रो कुरा गर्नुभयो। दुईटा कुरा भन्न चाहन्छु। एउटा त समाजलाई देखाउने उसको रोल होइन, त्यसकारण अब अहिले धेरै डेभलप भइसकेका छन्। अब त सिनेमा पनि तपाईँहरू सबैलाई थाहा छ, अब थिएटरमा मात्रै नभएर वेब सिरिजहरू पनि चलिरहेको छ, नेटफ्लिक्स, प्राइम भिडियो होइन, अन्य त्यसमा पनि भिडियोहरू, वेब सिरिजहरू देखाउने क्रम भइरहेको छ। त्यसमा पनि समाजमा घटेका घटनाहरूलाई देखाउने कुराहरू भइरहेको छ। अहिले हालसालै तपाईँले सुन्नुभयो होला, यो नेटफ्लिक्समा आएको एउटा मुभी श्रीकान्त भोला, जो चाहिँ एउटा सक्सेसफुल दृष्टिविहीन व्यक्तिको जीवनमा आधारित मुभी थियो, त्यो एकदम पपुलर भयो, एकदम पपुलर भयो। अनि र त्यो मुभीले चाहिँ गर्दाखेरि धेरै व्यक्तिहरूको जनमानसमा जनचेतना जगाउने कार्य भयो। र इभन हाम्रो लाइफमा वरिपरि हुने एक्टिभिटिज, चाहे वो म्यारिजलाई लिएर होस्, चाहे लभ अफेयरलाई लिएर होस्, चाहे स्कुलमा घट्ने घटनाहरूलाई लिएर होस्, चाहे होइन सानोतिनो सङ्घर्षलाई पनि जो उ गरेर परिलक्षित गरेर बनाइएको यो श्रीकान्त भोला मुभी जस्तै मुभी यहाँ पनि बन्नु पर्यो होइन, यहाँ यस्तै हुनु पर्यो एउटा।
हजुर।
दोस्रो कुरा चाहिँ अनि एउटा अब आजकल सबटाइटलहरू देख्नुभयो होला होइन, क्याप्सनिङहरू।
हो, हो, हो।
त्यो क्याप्सनिङ अब हामीले त देख्न सक्दैनौँ, त्यो क्याप्सनिङ इङ्ग्लिसमा, हिन्दीमा, आउँछ। अब त्यो सब क्याप्सनिङको सट्टामा आजकल त्यहाँ मुभीहरूमा अडियो डिस्क्रिप्सन हुन्छ। जुन चिज हामी डायलगबाट जान्न सक्दैन त्यसलाई भिजुअल डिस्क्रिप्सन गरिन्छ, त्यो पनि फिचर अहिले आइसकेको छ। त्यस कारण प्रगति गर्नुपर्ने धेरै चिजहरू छ, काम गर्नुपर्ने धेरै चिजहरू छन्, जसले गर्दा हामीले पनि त्यो मुभीहरूमा उत्तिकै तपाईँहरू जस्तै हामीले इन्जोय गर्न सकौँ त्यो मुभी होइन।
हजुर। हजुर, हो नि। एउटा चाहिँ नि अब मुभीहरूले कस्तो गरिदिन्छ भने एकातिर जनचेतना जगाउने, मान्छेलाई यस्तो हुने रहेछ है, यति यस्तो पनि हुने रहेछ भन्ने जानकारी पनि दिने भयो होइन। अर्को कुरा चाहिँ नि सम्बन्धित पक्षलाई पनि भनौँ न होइन, कम्युनिटीलाई पनि एउटा डिग्निफाइड जिन्दगी बाँच्नलाई सहज हुने भयो।
हो नि,
अब अहिले यहाँले म्यारेज प्रेम भन्दाखेरि सम्झाएँ कि त्यस्तो खालको अनुभूतिहरू चाहिँ अलिकति केही हामीलाई सेयर गर्न।
भइहाल्छ नि त्यस्तो त।
हजुर।
अब एज अनुसार होइन, अनि त्यसपछि समय अनुसार अनि वातावरण अनुसार यो सबै नेचुरल हो होइन। त्यसकारण मेरो विवाह पनि एरेन्ज होइन र प्रेम पनि होइन, साथीको कन्ट्याक्ट थ्रुबाट भएको हो।
ए हजुर।
अब उस्तै हजुर, उस्तै गरी गृहस्थी पनि हामीले सम्हालिरहेका छौँ।
इन्डियामै भयो विवाह पनि यहाँको?
तर अहिले मेरो बच्चाहरू चाहिँ छैन, तर मलाई बच्चाहरूको उत्तिकै माया लाग्छ। मेरो साथीहरूको, अरू साथीहरूको, क्लासमेटहरूको बच्चाहरू छन्, उनीहरूसँग पनि म उत्तिकै झ्यामिन्छु। अनि अरू साथीहरूको पनि आफ्नोभन्दा जुनियर भाइ बहिनीहरूको प्रेम कथा सुन्न पनि उत्तिकै रमाउँछु, उत्तिकै इन्ट्रेस्टिङ लाग्छ।
हजुर।
उनीहरूको बिछोडको कुरा सुन्नु पऱ्यो भने उत्तिकै दुःख लाग्छ। अनि
विवाह चाहिँ भारतमै भयो यहाँको, इन्डियामै?
हजुर, विवाह मेरो भारतमै भयो र रिसेप्सन मैले यहाँ पनि दिएको थिएँ, इग्नुकै क्याम्पसमा।
हजुर।
ठुलो मतलब उही पारम्परिक तरिकाले नै मेरो विवाह भएको हो।
हजुर, उहाँ चाहिँ
उहाँ पनि म जस्तै नदेख्ने हुनुहुन्छ।
ए हजुर, कामहरू गर्नुहुन्छ होला?
हजुर। हजुर, काम गर्ने, उहाँ पनि सरकारी नोकरी, मतलब सरकारी जागिर नै गर्नुहुन्छ उहाँ पनि।
हजुर।
अनि उहाँको चाहिँ अलिकति रुरल ब्याकग्राउन्ड, उहाँ हाम्रो मेरो घरको चाहिँ सासू ससुराहरू अलि रुरल ब्याकग्राउन्डका, उत्तर प्रदेश सिद्धार्थनगर जिल्ला।
कुन ठाउँमा रहेछ? युपी। भनेपछि यहाँहरूको कलेज पढ्दा पढ्दै भेट भयो कि कसरी?
होइन होइन, मेरो साथीको हस्बेन्डले उहाँलाई चिनेको, त्यही भएर अब उहाँ यसो यसो विवाह गर्न चाहनुहुन्छ भन्ने कुरा मतलब मिन्स कन्ट्याक्ट म्यारिज भन्नु पर्ला।
हजुर।
हजुर, मागे जस्तै।
मागेरै भनौँ न, अब हाम्रो हिसाबले गर्दाखेरि त मागे जस्तै भयो होइन कन्ट्याक्ट।
हजुर। अनि मेरो साथीहरूले चाहिँ मिडिएटर के भन्छ, के अरे लमै के भन्छ, लमी, सरी मैले वर्ड बिर्सेँ, लमी बनेर उनीहरूले मिडिएटर गरेर अनि बिहा भएको हो मेरो।
हजुर। मध्यस्थकर्ता, लमी लमी लमी। हजुर। हजुर। त्यो बुहारी हुँदाखेरिको होइन, त्यस्तो खालको केही अनुभवहरू हामीलाई सेयर
हजुर। बुहारी हुँदाखेरिको अनुभव है, बुहारी हुँदाखेरिको अनुभव चाहिँ साँच्चै भन्ने भने एकदम इन्ट्रेस्टिङ छ।
हजुर।
म अलि फ्री किसिमको मान्छे, मलाई चाहिँ गहनाहरू लगाउन मन नपर्ने, त्यति लाइक हुन्छ नि, त्यस्तो खालको म मान्छे। अब बिहा गरेपछि चाहिँ विभिन्न किसिमको पाउजूदेखि लिएर नाकमा लगाउने, अनि हातभरि चुरा लगाउनु पर्ने, अनि माङ टिका भन्ने हुन्छ नि यहाँ, त्यो लगाउनु पर्ने, त्यस्तो त्यस्तो हुन्थ्यो। अनि बुहारी हुँदाखेरि अब आफू फ्री भएर हिँडेको होइन, अनि पहिलोचोटि गाउँमा जाँदा सधैँ टाउको छोपेर हिँड्नुपर्ने, लेडिज जेन्ट्स त जेन्ट्स, लेडिजहरूको अगाडि पनि टाउको गरेर हिँड्नुपर्ने, सधैँ चुरा लाउनु पर्ने। अनि यस्तो जुनको
हजुर।
महिनामा यति हातभरि चुरा लगाएर बस्नु पर्छ, किनभने त्यो बेला मेरो भतिजीको बिहा थियो।
ए हजुर।
अनि त्यतिखेर मलाई अब नयाँ नयाँ दुलही हो, यस्तो लाउनुपर्छ भनेर भने, लगाएँ। अनि हातभरि घमौरा आएँ। अनि उनीहरूले चाहिँ के भन्यो भने, के भन्छ, आँखा लागेको भन्छ होइन, आँखा लागेको भन्यो। अनि मैले भने के रे, के आँखा लाग्थ्यो यहाँ मेरो गर्मीले ऊ भएको भनेर म भन्थेँ।
गर्मीले कस्तो हुन्छ जुनको महिनामा, हो नि।
अनि त्यहाँ चाहिँ त्यही हो, मतलब अब पकाउन सकाउनु त परेन गाउँमा म पहिलोचोटि गएको, तर त्यही बुहारी स्टाइलले त बस्नु पर्थ्यो।
पर्यो होइन।
हजुर,
अनि फेरि कस्तो भने अब फरक कल्चर पनि फरक भयो।
धेरै फरक। हजुर,
केही समय बसेर अनि पछि त काममा नै फर्किनु भयो होला।
म त 10-12 दिन बसेँ, त्यसपछि फर्किएँ।
ए हजुर। त्यहाँ पनि उहाँको घरमा पनि उहाँ मात्रै हो कि दृष्टिविहीन अरू पनि हुनुहुने रहेछ?
उहाँ मात्रै हो।
ए, त्यो एउटा भाग्यले नै भेटायो भन्नु पर्ला अब होइन?
हजुर हजुर, राम्रै चलिरहेछ अहिले त, ठिकठाक छ।
जिन्दगी राम्रै चलिरहेछ। हजुर।
अनि अब यति भएर पनि केही न केही गरिरहनुपर्छ भन्ने जस्तो लाग्छ। घरमा बस्दाखेरि पनि मैले गर्नुपर्ने काम म गरिरहेको हुन्छु, अनि मेरो सासुआमाले पनि धेरै हेल्प गर्नुहुन्छ होइन।
हजुर।
अनि हामी सँगै तरकारी किन्न पनि जान्छौँ, मार्केटिङ पनि, बजार पनि जान्छौँ।
हजुर।
हजुर
काठमाडौँ पनि आउनु भएको छ होला उहाँ ससुराली?
हजुर, म पहिलोचोटि मैले बिहा गर्ने बित्तिकै लिएर आएको छु।
हजुर।
हजुर।
अब हामीले धेरै केही व्यवहारिक कुराहरू पनि गऱ्यौँ, पढाइका कुरा पनि गऱ्यौँ, जागिरका कुरा पनि गऱ्यौँ होइन। अब यो खास भन्यो भने हाम्रो दृष्टिविहीनलाई नै लक्षित गरेर गर्नुपर्ने, यहाँहरूले त अब धेरै कुराहरू भोग्नु भएको छ होइन, कति कुराहरू हामीले चाहिँ के गर्नुपर्छ होला हाम्रो हुन्छ नि एउटा नीतिगत केही सुझावहरू?
नीतिगत सुझाव थुप्रै छ। नीतिगत सुझावको कुरा गर्नुहुन्छ भने मैले फर्स्ट टाइम भने रोजगारको लागि राम्रो नीति ल्याउनु पर्यो। हामीले हर क्षेत्रमा रोजगार पाउने एउटा नीति हुनु पर्यो, किनभने हातमुख जोड्ने समस्या सबैलाई हुन्छ होइन, त्यो सबभन्दा ठुलो कुरा समस्या हो। र शिक्षाको क्षेत्रमा पनि अझै मतलब राम्रो खालको नीति ल्याउनु पर्यो, इन्क्लुसिभ मतलब समावेशी किसिमको नीति नियमहरू ल्याउनु पर्यो। र अनि त्यसपछि हामीले इन्टरटेनमेन्टको क्षेत्रमा पनि हामीले उत्तिकै हाम्रो सहभागिता होस्। र अनि अर्को कुरा के भने ट्रान्सपोर्टेसन, यातायात हाम्रो सहज हुने किसिमको नीतिहरू नियमहरू ल्याउनु पर्यो। र एक्सेसिबिलिटी, सुगम के भन्छ, पहुँचयुक्तताको विषयलाई लिएर एउटा राम्रो खालको नीति ल्याउनुपर्छ।
व्यवहारमा पनि उतार्न पर्यो। हजुर।
पब्लिक सार्वजनिक भवनहरूमा हाम्रो लागि हुने किसिमका पहुँचयुक्त बनाउने किसिमको नीति नियमहरू ल्याउनु पर्यो।
इन्फ्रास्ट्रक्चरहरू।
र अनि सबभन्दा पहिला त हाम्रो लागि सकारात्मक ढङ्गले अनि हाम्रो लागि युज हुने टर्मिनोलोजीमा पनि नियम नीति नियम ल्याउँदा अब यही शब्द नै भन्नुपर्छ है भन्ने किसिमको नियमहरू ल्याउनु पर्यो। र कानुनहरू बनाउँदाखेरि पनि हाम्रो समाजलाई पनि ध्यानमा राखेर नियम कानुनहरू बनाउनु पर्यो, जसले गर्दा हाम्रो समाजमा हामीले पनि कानुनी लडाइँ लड्नु पर्दाखेरि सहज होस्।
बनाउनु पर्यो। हजुर। अब यहाँले शब्दहरू भन्नुभयो नि होइन, त्यस्ता केही शब्दहरू छन् जो चाहिँ एकदमै फिल हुन्छ यहाँहरूलाई कसैले प्रयोग गर्यो भने?
जस्तै अब दृष्टिविहीन व्यक्ति भनेर भन्नुभयो होइन, अब अरू पनि जस्तै अरू अपाङ्ग व्यक्तिहरूलाई पनि युज गर्ने शब्दहरू अलि रेस्पेक्टफुल हुनु पर्यो, सम्मानजनक शब्दहरू युज गर्नु पर्यो। जस्तो अनि अब बहिरो, लुलो, लङ्गडो भन्ने जस्तो शब्दहरू कमसेकम गभर्मेन्ट डकुमेन्टबाट चाहिँ सरकारी दस्तावेजबाट हटाउनु पर्यो।
हजुर। अब व्यवहारिक केही सुझावहरू होइन, जस्तो हामीले गर्ने सर्वसाधारणले गर्ने व्यवहार है मा भनौँ न कतिलाई थाहा नहुन सक्छ कि त्यस्तो खालकोमा केही केही यहाँको चाहिँ आफूलाई फिल भएको तर यो कुरा चाहिँ गर्दै हुन्थ्यो, गर्नै पर्छ भन्ने खालको त्यस्तो केही कुराहरू।
हजुर। त्यस्तो कुराहरू चाहिँ म चाहिँ कस्तो भन्छु भने हामीलाई पर्ने समस्याहरू उहाँहरूले बुझ्नु पर्यो। जस्तै अब सानोतिनो चिजहरू म के भन्छु भने यदि कुनै पनि कार्यालय अथवा घरमा पनि यदि अब्सट्याकलहरू मतलब बाटोमा हिँड्दा हिँड्दै केही चिज राखिएको छ भने त्यो चिजको ज्ञान हामीहरूलाई दिनु पर्यो। ए फलाना ठाउँमा यस्तो चिज छ है, यो एकदम सानोभन्दा सानो चिज हो यो। न यहाँ अझ तपाईँले भन्नुहुन्छ होला यो कार्यक्रममा भन्नै नपर्ने चिज भन्नुहुन्छ होला, तर यो भन्नुपर्छ। किन भन्नुहुन्छ भने यही चिजले गर्दाखेरि हामीलाई कतिपय चिज ब्यारियर, बाधारहित वातावरणमा जिउन पाउने हाम्रो मूलभूत अधिकार हनन हुन्छ होइन।
हजुर।
अनि कुनै पनि ठाउँमा बाटो साटो बनाउँदाखेरि पनि हामीहरूको पनि ध्यानमा राख्नु पर्यो। हामीहरू आजकल हामी सेतो लट्ठी टेकेर कहाँ पुग्दैनौँ र होइन। अनि त्यसकारण त्यो हाम्रो लागि पनि यो विचार गरिदिनु पर्यो र अनि एक्सेप्ट गर्नु पर्यो हामीलाई होइन। हामीलाई जस्तो छौँ हामी जस्तो छौँ त्यही हिसाबले स्वीकार गर्नु पर्यो होइन। अनि हाम्रो अभिभावकहरूले पनि बुझ्नु पर्यो र अफिसमा जागिर दिँदाखेरि पनि तपाईँहरूले यो काम गर्न सक्नुहुन्न भनेर मतलब हतोत्साहित गर्ने वर्ड होइन कि प्रोत्साहन दिने खालको वर्डहरू शब्दहरू युज गर्नु पर्यो।
हो नि, कसरी चाहिँ सक्नुहुन्छ भनेर होइन, त्यस्तो खालको।
हजुर हजुर, हामीसँगै सोध्ने तपाईँलाई यो काम दिन मन लागेको छ, तर तपाईँ भन्नुहोस् यो काममा तपाईँले कति प्रतिशत तपाईँले गर्न सक्नुहुन्छ र कति प्रतिशतमा हाम्रो सहयोग चाहिन्छ भनेर होइन।
हजुर।
र यो कुरा तपाईँलाई कतिको चित्त बुझ्छ?
एकदम सही। र अर्को चाहिँ खेलकुदहरूमा पनि है, आजभोलि त खेलकुदमा पनि दृष्टिविहीनहरूको सहभागिताहरू बढिरहेछ।
हजुर, खेलकुदमा धेरै नै आजकल त अब प्यारा ओलम्पिक, प्यारा स्पोर्ट्स भनेर वर्ड युज गरेर थुप्रै किसिमका खेलकुदहरू, एथलेटिक्सदेखि लिएर इन्डोर गेम, आउटडोर गेम, सबै प्रकारका गेमहरू हाम्रो लागि मतलब हामी सहभागिता भएका छौँ। अब त्यसमा चाहिँ रिसर्च गर्नुपर्छ। हामीले युज गर्ने चेस बोर्ड, लुडो, अरू पनि थुप्रै गेमहरूलाई कसरी हाम्रो खालका, अनि बलहरू खेल्दाखेरि पनि अनि हामीलाई हुने बज्ने बल त्यसभित्र राखेको हुन्छ चिजहरू, क्रिकेटहरू खेल्दाखेरि पनि, अनि स्कुल लेभलदेखि नै, स्कुल विद्यालय स्तरदेखि नै यो कुरामा चाहिँ ध्यान राख्नु पर्यो। कतिपय कुरा के हुन्छ भने हामीले म अब तपाईँले अब फेरि म अलिकति बाल्यकालमा जान्छु। हामीलाई हाम्रो स्पोर्ट्स पिरियड हुँदाखेरि हाम्रो चाहिँ हामी चाहिँ फ्री बस्थ्यौँ होइन, हामी चाहिँ खाली बस्थ्यौँ, हाम्रा अरू साथीहरू चाहिँ खेल्न जान्थे। अब अनि हामी चाहिँ खुसी हुन्थ्यौँ, त्यतिखेर हामीलाई थाहा थिएन। तर अहिले सोचेर आउँदा त्यो नेगेटिभ हो। किन हामीले अरू साथीहरूले खेल्छन् भने हामी चाहिँ किन नखेल्ने होइन, हामीले पनि खेल्न पाउनु पर्थ्यो नि होइन, चाहे एथलेटिक्स होस्, चाहे उफ्रिएरै होस्, चाहे दौडेरै होस्, हाम्रो शारीरिक विकास त हुनु पऱ्यो नि, व्यायाम गर्नु पऱ्यो नि। इभन योगाहरू जस्तो चिज पनि हामीले पनि सिक्न पाउनु पऱ्यो।
भनेपछि त्यो खालको वातावरण, हजुर, त्यो खालको वातावरण चाहिँ नि होइन विद्यालयहरूले बनाउनु पर्यो र त्यो बनाउनको लागि चाहिँ नि हाम्रो नीतिगत प्रयासहरूदेखि नै र व्यवहारिक प्रयासहरू पनि हुनु पर्यो।
मेडिटेसन वातावरण बनाउनु पर्यो।
यहाँले योगा र मेडिटेसनको कुरा गर्नुभयो होइन, मेडिटेसन यहाँले आफूले प्र्याक्टिस पनि गर्नुहुन्छ?
हजुर। म अलिअलि गर्छु, म चाहिँ धेरै होइन, तर निचिरेन बुद्धिज्म भन्ने उसमा बुद्धिस्ट साइकोलोजीमा मेरो अलिकति अहिले झुकाव भइरहेको छ, मेरो इग्नु क्याम्पसबाटै एउटा म्याडमको सहयोगबाट। अनि म मेडिटेसन पनि गर्छु र स्पिरिचुअलिटी भन्ने चिज चाहिँ आध्यात्मिक संसारमा पनि म उत्तिकै रुचि राख्छु। र योगा मेरो एकदम इन्ट्रेस्टिङ सब्जेक्ट हो, एकदम रुचिपूर्ण। मैले इन्स्ट्रक्टर राखेर सिकेको पनि थिएँ। अहिले पनि घरमा आउँदाखेरि केही न केही इम्प्रोभाइज गर्ने मौका पाइरहेको हुन्छु। मेरो दिजूले यो चिज यसरी सिक्नुपर्छ भनेर एकदम पेसेन्सली सिकाइदिन्छ मलाई।
हजुर।
हजुर।
डाक्टर श्वेता, कस्तो भने नि जस्तो मेडिटेसन म पनि प्र्याक्टिस गर्छु होइन, हामी चाहिँ कस्तो गर्छौँ भने अब मेडिटेसन भने आँखा चिम्लेर गर्ने कुरा हो होइन त।
हजुर।
अनि त्यस्तो कस्तो हुन्छ भन्दाखेरि अब आँखा चिम्लिने भनेको हाम्रो धेरै एनर्जी त आँखाबाट बाहिर जान्छ नि त होइन, दृष्टि हामीले जुन हेर्छौँ होइन, हेराइबाट बाहिर जान्छ भन्ने छ नि।
हजुर।
अनि आँखा चिम्लिँदाखेरि चाहिँ एकदमै त्यो एकदमै फरक फिल हुन्छ र एकदमै शान्त फिल फरक हुन्छ के। अब यहाँहरूको चाहिँ प्रायः आँखा त एक किसिमले भनौँ न चिम्बनै जस्तो भइरहेको हुन्छ। कसरी के के हुन्छ अलिकति हामीलाई यो फिलिङ्स बताइदिनु न।
यस्तो हो, कान त हाम्रो खुला छ नि फेरि, तर हामीलाई कन्सन्ट्रेसनको लागि शान्त वातावरण चाहिन्छ।
हो,
हो, तपाईँहरूले देख्ने बित्तिकै तपाईँहरूको डिस्ट्र्याक्सन हुन्छ, त्यो मैले पनि बुझिरहेको कुरा हो र सुनेको पनि छु। तर कान त हाम्रो खुला हुन्छ, हामीलाई आउने छिसिक्क पनि आवाज कहिले कहिले हामी चाहिँ उ गर्छौँ कि नोटिस गर्छौँ, नोटिस ध्यान राख्छौँ।
फिल गर्ने, हजुर, नोटिस, हजुर।
इभन म पनि मेरो सासु आमाले यही कुरा भन्नुहुन्छ कि तिम्रो कान चाहिँ एकदमै तिखो छ भने कतै पनि घरमा सानो धारामा चुहिएको पानीहरू पनि भयो भने ल आमा पानी चुहियो भने, अनि तिमी यहीँ बसिरहेछ, हामी तिमीलाई कसरी थाहा? म भन्छु होइन, यही धारामा पानी चुहिरहेछ भनेपछि उहाँले छक्क पर्नुहुन्छ कि। अनि त्यसकारण हामीलाई पनि आँखा चिम्ले पनि कान त हाम्रो खुला हुन्छ, तर हामीलाई कन्सन्ट्रेसनको हामीलाई पनि उत्तिकै आवश्यकता पर्छ। हो, तपाईँहरूले आँखा बन्द गरेपछि बाहिरी चिज नदेखेर फोकस गर्ने कोसिस गर्नुहुन्छ त्यो पनि, तर कान त फेरि पनि खुला हुन्छ नि। त्यसकारण हाम्रो सबै ज्ञानेन्द्रियलाई हामीले कन्ट्रोल गरेर मेडिटेसन गर्न सक्नु नै सबभन्दा ठुलो कुरा हो।
आफूले आफूलाई चिन्ने होइन, एउटा हजुर, सेल्फ रियलाइजेसन, रिफ्लेक्सन, धेरै कुराहरू चाहिँ नि त्यसले दिन्छ र शान्ति पनि।
हजुर, हो, सेल्फ रियलाइजेसन। हजुर। हजुर, शान्ति, हजुर, मनलाई शान्त, mental peace, peace of mind, अनि डिप ब्रिदिङको उत्तिकै कुरा आउँछ होइन, माइन्डफुलनेस एक्टिभिटिजहरू गर्ने र सुदिङ म्युजिक सुन्ने, त्यो हो।
हजुर। हजुर। हजुर।
हजुर।
सपना देख्नुहुन्छ?
म सपना जरुर देख्छु।
हजुर।
सपना भन्ने चिज चाहिँ यो आँखाको भन्दा पनि माइन्डको आउटपुट हो। सपना जरुर देख्छु। सपनामा अझ म कतिपय बेलामा दिल्ली बसेँ होइन, पढेँ, जब गरेँ, तर अहिले पनि आफ्नै ल्याब स्कुलको सपना देख्छु म।
ए, पहिला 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 सानोमा गरेको, हजुर।
पहिला, हजुर, त्यही ग्राउन्ड, त्यही क्याम्पस, त्यस्तै खेलेको, त्यही बिल्डिङहरू अहिले पनि देख्छु म।
त्यस्तो आभासहरू, सपनाबाट आउने कुराहरू त्यस्तो पनि कहिलेकाहीँ?
मन खिन्न हुन्छ कहिले कहिले कुनै कुनै सपना देखेर, कुनै कुनै सपना देख्ने बित्तिकै उठ्ने बित्तिकै खुसी लाग्छ।
हजुर। हजुर।
हजुर, मन प्रसन्न हुन्छ, त्यस्तै हो।
हो, सपनाहरूले पनि त्यस्तो गराइरहेको हुन्छ। यो डिभाइसेसहरू जुन यहाँहरूले युज गर्नुहुन्छ नि, संयन्त्र, उपकरण के भनौँ यसलाई?
हजुर। तपाईँले उपकरण भन्नुभए पनि हुन्छ, हामी इङ्ग्लिसमा यसलाई एसिस्टिभ डिभाइस भन्छौँ।
हजुर।
आजकल हाम्रो जीवनलाई सहजीकरण बनाउनको लागि, सरल बनाउनको लागि, सजिलो बनाउनको लागि चाहिँ आजकल विभिन्न प्रकारका एसिस्टिभ डिभाइस यानि सहजीकरण उपकरणहरूको विकास हर दिन भइरहेको छ, हर दिन।
हजुर।
र त्यसको प्रचार प्रसार पनि उत्तिकै भइरहेको छ। चाहे त्यो कम्प्युटर होस्, चाहे त्यो बोल्ने घडी होस्, चाहे हाम्रो मोबाइल होस्, मोबाइलमा अटो टिटिएस राखेर होइन, चाहे हाम्रो तपाईँहरू जस्तै मोबाइल हामी युज गर्छौँ, तर फरक यति हो त्यसमा भोइस ओभर, टक ब्याक जस्ता चिजहरू हुन्छन्, अटो टिटिएस भन्ने सफ्टवेयरहरू हुन्छ, त्यो पनि एसिस्टिभ डिभाइस हो। र हाम्रो अहिले सेतो छडी भन्नुभयो, सेतो छडीको पनि विभिन्न प्रकारहरू आइसकेका छन्, जस्तै निर्मलाले युज गर्ने रोलिङ केनदेखि लिएर अब त्यो हिँड्न डुल्नलाई सजिलो हुन्छ भने पढ्नको लागि डेजी प्लेयरदेखि लिएर ब्रेल डिस्प्ले। अब म तपाईँलाई ब्रेल डिस्प्ले भन्ने बित्तिकै इन्ट्रेस्टिङ कुरा के भन्छ, ब्रेल भन्ने बित्तिकै हामीले पेपरमा खोप्ने ब्रेल भन्थ्यौँ। अब चाहिँ हामीलाई पनि तपाईँहरू सबै इमेलबाट कम्युनिकेसन गरेर हामीले ल we have entered, हामी चाहिँ पेपरलेस जमानामा गयौँ भनेर गर्व गर्नुहुन्छ भने त्यस्तै हाम्रो पनि अब ब्रेल डिस्प्लेमा पेपरलेस ब्रेल भइसक्यो होइन। ब्रेल डिस्प्ले को पनि आविष्कार भइसक्यो र त्यो युजमा पनि आउँदैछ। हो, त्यो अलिकति पहुँचबाट अलिकति बाहिर किन छ भने त्यो अलिकति महँगो छ, कस्टली छ।
ए।
त्यसबाहेक अरू बोल्ने थर्मोमिटर, ज्वरो नाप्नु पऱ्यो भने टकिङ थर्मोमिटरदेखि लिएर बोल्ने वजन नाप्ने मसिन, वेइङ स्केल अनि वाटर लेभलर अनि अरू पनि थुप्रै थुप्रै चिजहरू, बोल्ने वेइङ स्केल, कसैलाई यदि सिक्न मन लाग्यो खाना पकाउनु, कुकिङ सिक्न मन लाग्यो अरे भनेपछि त्यो वेइङ स्केल हुनु पऱ्यो नि, कति ग्राम हालेपछि के हाल्ने भनेर, त्यसको लागि पनि त्यस्ता त्यस्ता डिभाइसेसहरू आइसक्यो। इभन तपाईँले अघि खेल्ने कुरा गर्नुभयो, हाम्रो खेल्ने कुरामा प्लेइङ कार्डहरूमा टेक्टाइलले गरेर मेथडबाट उठेको उठेको अक्षर बनाएर अथवा साइडमा त्यसमा ब्रेलमा लेखेर त्यस्ता किसिमका धेरै धेरै टेक्निकहरूको आविष्कार भइसक्यो।
हजुर। भएको छ, तर हाम्रो देशमा भएको दृष्टिविहीनहरूले चाहिँ त्यो उपयोग गर्न पाउनु भएको छ कि छैन भन्ने कुरा चाहिँ।
अनि थोरै, एकदमै थोरै, जसले विदेश गएर पढ्न पाएका छन् तिनीहरूले, र यहाँ पनि कुनै कुनै ठाउँमा थोरै मात्रामा आउँछन्, किनभने उहाँ यहाँ बन्दैन, उहाँ अरू अरू थ्रुबाट मगाउनु पर्छ।
हजुर। अब हामी कार्यक्रमको करिब करिब अन्त्य अन्त्यमा छौँ। दुईटा सुझाव चाहिँ यहाँको आवश्यक छ जस्तो लाग्छ कि मलाई यो विषयमा। एउटा चाहिँ अभिभावक जसले चाहिँ सोचेको हुँदैन नि त होइन, आफ्नो बच्चा दृष्टिविहीन पनि जन्मिन सक्छ भनेर नसोचेको हुन्छ नि, एकैपल्ट हुँदाखेरि एकदम आत्तिने रहेछ, के गर्ने कसो गर्ने भनेर चाहिँ एउटा अभिभावकहरूको लागि के गर्नुपर्छ होला भनेर। र अर्को चाहिँ सँगसँगै युवा पुस्ता को लागि पनि यो अथवा अरू कुनै किसिमको यही विषयलाई लिएर फोकस गरेर केही सुझावहरू यहाँको।
अब म सबभन्दा पहिला अभिभावकहरूको लागि के भन्न चाहन्छु भने, अभिभावक यहाँ काठमाडौँ उपत्यकामा बस्नुभएका धेरैजना अभिभावकहरू पहिलाको तुलनामा अहिले धेरै जागरुक भइसकेका छन्, तर काठमाडौँ उपत्यकाभन्दा बाहिर रहने अभिभावकहरू अहिले पनि उत्तिकै जागरुक, मतलब उत्तिकै अवस्थामा उस्तै अवस्थामा हुनुहुन्छ र उहाँहरूलाई अपाङ्ग दृष्टिविहीन नै, दृष्टिविहीन मात्रै होइन, अपाङ्ग बच्चाहरू पनि जन्मियो भने उहाँहरूलाई धेरै ठुलो मानसिक रूपमा पीडा हुन्छ। तर त्यो मानसिक रूपमा पीडा हुनु हुँदैन, उहाँहरूले पनि स्वीकार गर्नुपर्छ। यो हाम्रो यो जे होस् भाग्यभन्दा पनि अब जे हुन्थ्यो त्यसमा हामीले केही परिवर्तन गर्न सक्दैनौँ, तर ती बच्चाहरूमा पनि केही न केही खुबी हुन्छ। अरू तपाईँको बच्चाहरू जस्तै, साधारण बच्चाहरू जस्तै यिनीहरूको पनि, हामीहरूको पनि केही न केही क्षमता, योग्यता हुन्छ, गुण हुन्छ। त्यसकारण तपाईँहरूले धैर्य राखेर हामीहरूलाई बुझ्नुपर्छ, एक्सेप्ट सबभन्दा पहिला स्वीकार्नुपर्छ, मेरो यो आँखा नदेख्ने बच्चा हो। अनि दोस्रो स्टेप आउँछ, मैले यो आँखा नदेख्ने बच्चाको लागि अरू बच्चाहरू जस्तै के गर्नुपर्छ भन्ने खोजी गर्न सक्नुपर्छ। खोजी गर्ने क्रममा तपाईँहरूले अरू पनि नजिकको सङ्घ संस्थाहरूसँग सम्पर्क राख्नुपर्छ। र अब आजकल जस्तो मिडिया यो हात हातमै सबैको मोबाइल छ, त्यसकारण तपाईँहरूले युट्युबमा, गुगलमा पनि केही सर्च गर्नुभयो भने धेरै चिजहरू, इन्फर्मेसन, जानकारी गुगलमा पनि उपलब्ध छ।
हजुर।
र अनि त्यसपछि तपाईँले धैर्य राख्नुपर्छ। कतिपयले चाहिँ यति पनि गरेको देखिएको छ, ल कसरी न कसरी खोजी त गरियो, विद्यालयसम्म पठाइयो, सङ्घ संस्थामा पठाइयो, त्यसपछि उनीहरूले खोजी नै नगर्ने, ल हाम्रो बोझै उतारियो, भारै उतारियो भन्ने किसिमका व्यवहार पनि गर्छन्। तर जिम्मै दिने होइन, जेसुकै होस् होइन, हाम्रो घरमा छैन, अब राखिदिएकै हो, जे गर्ला गर्ला भन्ने किसिमको व्यवहार होइन।
ए, पुरै जिम्मा दिने। हजुर।
उनीहरूलाई पनि उत्तिकै मायाको आवश्यकता पर्छ जति अरू बच्चाहरूको लागि। उसलाई पनि थप मायाको आवश्यकता पर्छ, तर थप मायाको आवश्यकता पर्छ।
अझ थप मायाको आवश्यकता पर्छ, किनभने विशेष अवस्था हो नि त। हो।
तर म फेरि यहाँ भन्छु, ओभर प्रोटेक्सन चाहिँ हुनु हुँदैन है।
ए।
ओभर प्रोटेक्सन भन्नाले उसले गर्दैन भनेर उसको सामानहरू हात हातमै दिने, अनि उसले गर्न सक्ने काममा पनि सघाउने त्यस्तो होइन, उसलाई सिकाउनु पर्छ। हो, टाइम चाहिँ लाग्छ, टाइम चाहिँ लाग्छ। अब अरू साथी अरू बच्चाहरूले यसो हेरेर सिक्ने काम उसलाई चाहिँ हातले समातेर बुझाएर सिकाउनु पर्छ। र आफ्नो अरू भाइ छोराछोरीहरूलाई पनि, ल बाबु तिम्रो यो दिजु दिदी देख्दैन, उहाँलाई यसरी बताऊ, यो यसरी बताऊ, यसरी डोर्याऊ भनेर सिकाउनु पर्छ। भाइ बहिनीहरूसँगलाई मिक्सअप हुने वातावरण पनि बनाइदिनुपर्छ। यो चाहिँ अभिभावकहरूलाई हो।
हजुर।
अनि दोस्रो चाहिँ युवा पुस्ताहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हाम्रा युवाहरू आजकल धेरै टेक्नोलोजीसँग एकदम फ्रेन्डली छन्, टेक स्याभी भन्छौँ नि,
हजुर। हो, हो।
त्यसकारण प्रविधिसँग तिनीहरूको धेरै फ्रेन्डली ऊ छ, रिलेसन सम्बन्ध छ। तर उहाँहरूले पनि अझै अगाडि बढ्नको लागि नयाँभन्दा नयाँ चिजको एक्सप्लोर गर्नु पर्यो होइन, खोजबिन गर्नु पर्यो र आफू जस्ता अरू पछाडि परेका व्यक्तिहरूलाई, भाइ बहिनीहरूलाई अगाडि बढाउनको लागि सहयोग गर्नुपर्छ। र कुनै पनि क्षेत्रलाई चाहिँ तपाईँहरूले आजमा के भन्छ त्यो अपनाउनलाई चाहिँ हिचकिचाउनु हुँदैन।
अपनाउने। डाक्टर श्वेता, कस्तो हुन्छ भने नि अब हाम्रो रिलेसनसिपहरूको यस्तो कुराहरूमा पनि नि अपाङ्गता भएको मान्छेहरूलाई चाहिँ हतपत नस्वीकार्ने त्यस्तो खालको के साङ्ग व्यक्तिहरूले भनौँ न होइन, त्यस्तो मिक्सअप गर्नको लागि चाहिँ नि यहाँको केही सुझावहरू, त्यो किनभने त्यो फिलिङ्सको कुराहरू त आखिर सबै कुराहरू उस्तै त हो नि, मायाको कुराहरू होइन।
तर हो, यो चाहिँ फेरि यो कुरामा पनि दुईवटा छ।
हजुर।
एउटा चाहिँ स्वीकार नगर्ने भन्दाखेरि घर परिवारमा, दोस्रो कार्यक्षेत्रमा, वर्क प्लेसमा। घर परिवारमा पनि केही कुरा कुनै फङ्सन कार्यक्रम नै गर्नु पऱ्यो, चाहे बिहाबारी गर्नु पऱ्यो वर्तमान या भोज आयोजन गर्नु पऱ्यो भने पनि डिसिजन सम्मिलित नगराउने, छलफल गर्दा होइन सम्मिलित नगराउनु पर्ने। तर त्यस्तो हुनु हुँदैन, उनीहरूको पनि दिमाग उत्तिकै हुन्छ। कहिले कहिले उहाँहरूले पनि सुझाव दिन सक्नुहुन्छ मेन्यु बनाउँदाखेरि नलिने, उहाँहरूको पनि उत्तिकै ओपिनियन लिनु पऱ्यो, उहाँहरूको डिसिजन, उहाँहरूको एडभाइस, सरसल्लाह, सुझावलाई पनि उत्तिकै मान्यता दिनु पऱ्यो।
हो नि, त्यो ओपिनियनै नलिने है, ओपिनियनै नलिने।
किनभने ऊ पनि परिवारको सदस्य हो नि, सदस्यको रूपमा स्वीकार गर्नु पऱ्यो। यो चाहिँ यो एउटा सम्मिलित गराउनु, यो एउटा पारिवारिक स्तरमा हो भने अर्को चाहिँ यो कार्यक्षेत्रमा पनि कहिले कहिले जागिर त दियो तर भेदभाव गर्ने तरिका अहिले पनि छ।
हजुर।
मतलब जस्तो उनीहरू एकदम साधारण उदाहरण दिन्छु म, खाना खाने जस्तो खाजासाजा खाने बेलामा आफूहरू चाहिँ एक ग्रुप बस्ने, उनीहरूलाई चाहिँ छोडिदिने, त्यस्तो गर्नु पनि हुँदैन होइन। त्यस्तो गर्दाखेरि उनीहरूलाई पनि त फिल हुन्छ।
हजुर।
अनि त्यति मात्रै होइन, अनि काम दिँदाखेरि पनि यो उसले गर्न सक्दैन छोडिदियो होस् भन्ने किसिमको त्यस्तो गर्न दिनु हुँदैन। उहाँलाई पनि के गर्नु दिनुपर्छ, यानि इक्वली पार्टिसिपेट गराउनुपर्छ, काम दिनुपर्छ, नत्र भए उहाँले बसी बसी तलब पाउने कुरा आउँदैन नि।
हजुर। यहाँलाई व्यक्तिगत रूपमा कहिले त्यस्तो हिंसा फिल भएको छ दृष्टिविहीन भएकै कारणले?
कहिले कहिले हुन्छ, कहिले कहिले हुन्छ, हामीले हामीलाई प्रुभ गर्न दिनुपर्छ, फलाना गर्न सक्दैन भन्ने किसिमको हुन्छ। अब भिजुअल चिजमा कहिले कहिले हाम्रो इग्नुमा पनि कहिले कहिले फाउन्डेसन डेहरू यताउति आउँछ, त्यसमा पोस्टर बनाउँदाखेरि पोस्टर त टोटल्ली भिजुअल चिज हो, त्यसमा त हामीले सक्दैनौँ नि। रङ्गोली बनाउनु, रङ्गोली हामीले त सक्दैनौँ नि, स्टेज डेकोरेसन त्यो त सक्दैन। त्यो बाहेक अरू हामीले गर्न सक्ने काम भनेको कोअर्डिनेसन, सायद हामीले जस्तो कोअर्डिनेसन कसैले गर्न सक्दैन। I feel proud about that है।
है।
The way we coordinate, जुन हिसाबले हामी कोअर्डिनेट गर्ने त्यो क्षमता हाम्रो एकदमै ठुलो छ जस्तो लाग्छ।
एकपछि अर्को सम्झेर सबै कुराहरू है। हजुर। हजुर। यी दृष्टिविहीनहरूलाई अथवा भनौँ न दृष्टिविहीनहरूप्रतिको मिसकन्सेप्सन हरू केही छ आम समाजमा?
जुन कुरा चाहिँ हामीले हटाउनुपर्छ?
मिसकन्सेप्सन त थुप्रै नै छ। आए दिन अलग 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 समाजमा अलग अलग किसिमकै छ। ग्रामीण क्षेत्रमा ग्रामीण क्षेत्रकै किसिमका छन्, सहरी क्षेत्रमा सहरी क्षेत्रकै जस्ता किसिमका छन्। अब त्यस्तो मैले अलग भन्छ नि, हाम्रो नेपालमा अलक्षिणा लाग्छ त्यस्तो भन्ने त मैले सुनेको छैन। तर एउटा चाहिँ के भने फलानुको घरमा यदि आँखा नदेख्ने छ भने अरू व्यक्तिहरूको बिहा हुन गाह्रो हुन्छ अरे भन्ने चिज जस्तो किसिमको चाहिँ कुरा हुन्छ। अनि यो आँखा नदेख्ने भयो भने सबै आँखा नदेख्ने हुन्छ भन्ने पनि छैन। अनि इभन बिहाबारी गर्दाखेरि पनि कतिपय बेलामा ऊ त आँखा देख्ने, उसको बच्चा पनि आँखा नदेख्ने हुन्छ भन्ने किसिमको हुन्छ।
हजुर।
अनि बच्चाहरू स्याहार्न गाह्रो यही नै हो।
सबभन्दा ठुलो मिसकन्सेप्सन चाहिँ यही हो जस्तो लाग्यो मलाई हो। हजुर, हजुर हो।
अनि बच्चाहरू स्याहार्न कि त साइटेड मान्छे, आँखा देख्ने मान्छेहरूलाई पनि त केही समस्या त गाह्रै हुन्छ नि।
गाह्रै हुन्छ नि, गाह्रै हुन्छ। मलाई एउटा चाहिँ कस्तो लाग्छ भने नि, जस्तो हामी चाहिँ कति कुराहरू बिर्सिन्छौँ होइन, तर मेरो सङ्गतमा हुनुभएको दृष्टिविहीनहरूले कस्तो टक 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 सम्झिने के त्यो कुराहरू, त्यो मेमोरी, त्यो एकदमै स्मृति चाहिँ बढी हुने हो कि कसरी त्यस्तो?
हजुर। ए, मेरो विचारमा यो व्यक्तिगत गुण भन्छु म।
हजुर।
बिर्सिनेहरू पनि हुन्छन्। यो इन्डिभिजुअल क्वालिटी हो। हो सम्झिने र प्रासङ्गिक कुनै पनि मान्छेले के भन्थ्यो भने यो पूर्वाग्रह, फोन नम्बर एकदम याद हुन्छ भन्छन् होइन, तर फोन नम्बर याद पनि हुन्छ, नहुने होइन, तर आजकल डिजिटल युगमा गएर चाहिँ अलिकति त्यो मोबाइलमा सर्च सेभ गरेकै छ, सर्च गर्यो भने आइहाल्छ भन्ने चिज हुँदो रहेछ। तर कतिपय चिज मोबाइल डिजिटल युगको नेगेटिभ एवं पोजिटिभ दुइटै चिजको इम्प्याक्ट हामीहरूलाई पनि पर्छ।
हजुर। हस्, अब अन्त्यमा के भन्न चाहनुहुन्छ?
हामीलाई पनि अरू जस्तै जीवन जिउने मौका पाउनुपर्छ, वातावरण बनाइदिनुपर्छ र हामीलाई पनि सक्षम बनाउन, हाम्रो क्षमताको विकास गर्नको लागि विभिन्न किसिमको ट्रेनिङहरूको, त्यो पनि ट्रेनिङ पनि कस्तो भने आउटडेटेड होइन कि अपडेटेड ट्रेनिङ दिनुपर्छ। म भन्छु अपडेटेड लेटेस्ट ट्रेनिङहरू दिनुपर्छ हामीलाई पनि। आजको समाजसँग, आजको समयसँग हामीले तालमेल मिलाउने किसिमको ट्रेनिङ दिनुपर्छ।
हजुर। हस्, thank you doctor Shweta, धेरै धेरै धन्यवाद यहाँसम्म आउनुभयो, एउटा संयोगै भनौँ होइन, काठमाडौँ आउनुभएको बेला मैले यहाँलाई भेट्ने र कुराकानी गर्ने मौका पाएँ।
हजुर,
मलाई धेरै खुसी लागेको छ। Thank you.
धन्यवाद।